सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग् भवेत्। सबैको कल्याण होस् भन्ने कामना गर्दै आजका सभाध्यक्ष महोदय, अतिथिगण र दर्शक दीर्घामा बस्नुभएका आदरणीय र प्रिय सभासदहरू, यस मञ्चमा र यहाँ राखिएको यस लेक्टर्नमा बोल्नुको लागि ठुलो सौभाग्य चाहिन्छ, किनभने यसै ठाउँमा गोर्खा दुःख निवारक सम्मेलन 1924मा स्थापना भएदेखि यस ठाउँमा भाषण चाहिँ गणेशलाल सुब्बाले, हरिदास प्रधान, मोतीचन्द प्रधानहरू जस्ता दिग्गजहरूले यो ठाउँमा बोलेका हुन्। त्यसकारणले यो ठाउँलाई म पहिला नमन गर्दछु। भाषालाई पनि दैवीकरण गरिएको छ र हामीले सबैभन्दा पहिला वाक अर्थात् वाणीकी देवी सरस्वतीलाई हामीले पहिला अगाडि उनको मूर्ति अगाडि, मूर्ति भन्न माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, प्रतिमा अगाडि जुन मूर्तिलाई पुजिन्छ त्यो चाहिँ प्रतिमा हुन्छ। यो प्रतिमालाई यो मूर्ति जस्तो हाम्रो शब्दलाई पनि अहिले भाषाको कुरा गर्दाखेरि यो शब्दमा हामीले अहिले शालिग भन्न थालेका छौँ। यो शालिग होइन, भानुभक्तको शालिग होइन, त्यो मूर्ति हो। त्यो भानुभक्तलाई पूजा गर्छ भने त्यो प्रतिमा हुन्छ। मूर्ति प्रतिमा जस्ता कलाको शास्त्र हुन्छ, मूर्तिशास्त्र हुन्छ, प्रतिमा शास्त्र छ, तर शालिक शास्त्र हुँदैन, शालिक शास्त्र छैन। अनि भुइँफुट्टाले बनाएको मूर्ति हो भने चाहिँ शालिक भन्दा हुन्छ, किनभने उसले शास्त्र पढेको छैन, शिल्प पनि छैन, जानेको छैन भने चाहिँ त्यसलाई चाहिँ शालिक भन्दा हुन्छ। अनि शालिक निर्माण समिति भन्छ, शालिक त कसको हुन्छ? शालिक भनेको त अरबी भाषामा त वाह हो, छक्कै परेको, छक्कै पर्दा चाहिँ वाह भने, किनभने अरबमा त मूर्ति बनिँदैन थियो नि त, के बलुवै बलुवा थियो, बलुवै बलुवा। अब त्यहाँ ढुङ्गा भए पो प्रस्तर मूर्ति बनिन्थ्यो, माटो भए पो मृण मूर्ति बनिन्थ्यो, काठ भए पो काष्ठ मूर्तिहरू बनिन्थ्यो, त्यहाँ केही छैन। र उनीहरूको धर्ममा, उनीहरूको संस्कृतिमा मूर्तिको अवधारणा नै छैन। त्यहाँ भएका यो अब्राह्मणिक धर्महरूमा, अब्राह्मणिक रिलिजन भनेको यो जोरोस्ट्री, जुडा, क्रिस्चियनिटी र इस्लाम, यिनीहरूमा मूर्तिको अवधारणा नै हुँदैन। अब जब यता आए भारत त त्यति बेला त स्वर्णकाल, यो सुनको चार, त्यो आउँदाखेरि यहाँ भव्य मूर्तिहरू देखेपछि वाह भन्दा वाह शालिग भने, शालिग शालिग भनेको हामीले चाहिँ अन्त त्यसलाई चाहिँ जसले मूर्ति बनाउन नजानेको शब्दहरू चाहिँ हामीले लिँदैछौँ। र यो भाषा पनि अहिले के रहेछ भने हामी भाषा मान्यता पाएर के भयो भन्दा साहित्यले निकै उन्नति गर्यो, तर भाषाले धेरै उन्नति गर्न सकेको छैन। यसका कारणहरू पनि बिस्तारै सविस्तार म भन्नेछु। भाषा पनि अब यो नेपाली भाषा भन्नु त आधुनिक भारतीय भाषा भयो। अब भारतमा कस्तो भाषा थियो त पहिला भन्दाखेरि सबै जनजातीय भाषा थिए प्राचीन कालमा। जति बेला यो इन्दस सिन्धु घाटी सभ्यताभन्दा पनि अगाडि पनि यहाँ थियो भाषाको उत्पत्ति भइसकेको थियो भारतमा। र त्यति बेला जनजातीय धर्म, जनजातीय संस्कृति नै बेसी बढिरहेको बेलामा चाहिँ अब यो सिन्धु सभ्यताको अन्त्य भएको हो यीशु जन्मिनुभन्दा 1700 वर्ष अगाडि। अनि सिन्धु घाटीमा चाहिँ कुन भाषा बोल्थ्यो त भन्दाखेरि चाहिँ अब खोज्दै जाँदा द्रविड परिवारका भाषाहरू प्रायः बोलिँदो रहेछ।
अनि कता कता यो उत्तरतिरको सिन्धु सभ्यतामा चाहिँ किराँतहरूको पनि प्रभाव थियो भन्नेमा है। अनि देवता चाहिँ कस्तो मान्थ्यो भन्दाखेरि चाहिँ एउटा मान्छे छ, एउटा मूर्ति भेट्यो, त्यो मूर्तिको वरिपरि चाहिँ पशुहरू छ। अब त्यो पशु भएको मूर्ति चाहिँ शिवको अवधारणा पो हो कि र त्यो चाहिँ पशुपति हो कि भनेर अहिले अनुमान गर्ने छ, अनुमान गरेर है। अनि त्यति बेला भारतमा चाहिँ मातृसत्तात्मक समाज थियो। मातृसत्तात्मक समाजमा सबैको भन्दा ठुलो अब त्यो देवताहरू हुन्छन्, मान्छेको जति बेला मनभित्र भय हुन्छ, भयले गर्दाखेरि भगवान बनिन्छ, भयसित सम्बन्धित छ भयले। अनि प्रकृति जुन ठाउँमा छ त्यो ठाउँ प्रकृति सम्पन्न ठाउँलाई चाहिँ जति सक्दो मातृसत्तात्मक नै हुन्छ। प्रकृति नपाएको, हरियाली नपाएको ठाउँहरू, मरुभूमि भएको ठाउँहरू छ, उजाड ठाउँहरू छ भने चाहिँ त्यो पितृसत्ता कठोर हुँदै जान्छ, पितृसत्तात्मक हुन्छ त्यो समाज। हाम्रो समाज चाहिँ मातृसत्तात्मक समाज हुन्छ र मातृसत्तात्मक समाजमा चाहिँ यहाँ भाषा पनि लयबद्ध हुन्छ, लयात्मकता, सङ्गीतमय भाषाहरूको उत्पत्ति त्यति बेला पनि थियो। हाम्रो गीतहरू प्राचीन गीतहरूमा त्यो गीतको साउन्ड समात्नको लागि चाहिँ अब फिजिक्सले अहिले प्रयास गर्दैछन् भनिन्छ है। यो प्रौद्योगिक, विभिन्न प्रौद्योगिक संस्थानहरूले प्राचीन कालमा भाषा कस्तो बोल्थे त, कस्तो गीत गाउँथे त भन्ने त्यो खोजी गर्दै गर्दै जाँदाखेरि चाहिँ मातृसत्ता थिएछ त्यहाँनिर। र फेरि यीशु जन्मिनुभन्दा 1500 वर्ष अगाडिदेखि चाहिँ उताबाट युरेसियाबाट संस्कृत भाषा आयो। अब प्राचीन भाषामा स्थापित भाषा चाहिँ के थियो त भन्दा अब भारतमा चाहिँ तमिल भाषा थियो। तमिल भाषा एकदम प्राचीन, साह्रै प्राचीन भाषा हो। अनि पछि गएर चाहिँ त्यसलाई चाहिँ अतिक्रमण गर्दै गयो संस्कृत भाषाले। संस्कृत भाषाले आयो। संस्कृत भाषा आएपछि चाहिँ अब आर्यहरूको प्रभावले गर्दाखेरि बिस्तारै पितृसत्तात्मक हुँदै गएको छ। अब सूर्यदेवी सूर्यदेव भयो, जलदेवी जलदेव भयो, ज्ञानकी देवी कुनै नाम थियो द्रविड भाषाहरूतिर। किराँत भाषामा ज्ञानकी देवीको नाम अर्कै थियो। किराँतहरूले नागले, पैशाचले, मिश्रले, पैशाची भाषा भनेको पनि पछि आर्यहरूको आर्य ग्रन्थहरूमा चाहिँ, ब्राह्मण ग्रन्थहरूमा चाहिँ अलिकति तल निम्न स्तरको देखाएको छ। त्यो निम्न स्तर होइन, उनीहरूको आफ्नै सत्ता छ, एन्टिटी हुन्छ नि, आफ्नै थियो उनीहरूको त्यो भाषाहरूको। र तिनीहरूलाई चाहिँ बिस्तारै अतिक्रमण गर्दै गर्दै उताबाट चाहिँ पितृसत्तात्मकता आउँदै अनि के गर्यो, यहाँका हाम्रा देवीहरूलाई चाहिँ आर्य नाम दिन थाल्यो नि। आर्य नाम दिएर चाहिँ आफै सर्ने, ज्ञान त आफै सर्छ भनेपछि त्यो ज्ञानलाई चाहिँ सरस्वती, स्वतः सरस्वती, स्वतः सरस्वती आफै सर्ने होइन, अनि आफै सर्ने बनाएपछि अनि उसलाई चाहिँ ऊ प्रोमिनेन्ट थियो नि त यहाँ, उसलाई सबभन्दा धेरै त उसलाई मान्थे। तर आर्यहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आर्यदेवलाई चाहिँ प्रमुख बनाउनुको लागि ब्रह्मासित बिहा गरिदियो। कसैलाई हाम्रो कतिवटा देवीहरूलाई चाहिँ आर्यहरूको स्वास्नी बनाइदियो, कसैको छोरी बनाइदियो, कसैको साली बनाइदियो, कसैको आफन्तहरू के के बनाएर त्यसरी कथा लेख्दै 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 गएको छ। अनि हाम्रो लक्ष्यमा पुर्याउने कुनै एउटा ट्राइबल डेटी होइन, त्यसलाई चाहिँ संस्कृत नाम दिएको छ लक्ष्मी। लक्ष्मी चाहिँ लक्ष्यमा पुर्याउने भनेर चाहिँ उसलाई चाहिँ फेरि आर्य देवतासित फेरि बिहा गरिदियो, होइन, विष्णुको स्वास्नी लक्ष्मी। अनि कथा ब्राह्मण ग्रन्थहरूतिर कथा लेख्दै जाँदाखेरि चाहिँ सङ्ग्राममा विष्णुले जितेपछि ससुराली सागरमा विश्राम गर्न गए। त्यहाँदेखि विश्राम गर्दाखेरि चाहिँ सागरको ससुरालीले उसको टेलिकम फेसिलिटी पनि बनाइदियो, ब्रह्मासित नाभिबाट सिधै त्यो कमलको फुल फुल्ने त्यो बनाइकन त्यहाँदेखि छोरीलाई चाहिँ उसको सेवा गरिरहनुपर्छ भन्ने, अनि त्यो पितृसत्तात्मकता स्थापित भएको यसरी। अनि त्यहाँदेखि चाहिँ त्यो भन्दै गयो शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम भने विश्वाधारम, अब त्यो सर्काउँदै गएको आर्य देवताहरूलाई त्यसरी सर्काउँदै गयो, विश्वाधार विश्वको आधारम, गगन सदृशम गगन जस्तो छौ तिमी, मेघवर्णम शुभाङ्गम, यसरी सर्काउँदै सर्काउँदै गएको छ नि। लक्ष्मीकान्तम लक्ष्मी चाहिँ फेरि सेकेन्डरी हो, तिमी त कान्त चाहिँ पहिलो हो, लक्ष्मी कान्तम कमल नयनम, तिम्रो चाहिँ कमल नयन छ। हाम्रो त नारीको कमल नयन हुन्थ्यो, उसको अब त आर्य देवताहरूको पो हुन थाल्यो। कृष्ण त ट्राइबल हो नि त, यहाँ काले, कालेलाई चाहिँ नारी रूप देख्छ, उसको कटाक्ष क्या। अब तिनीहरूको भाषाहरू कसरी चाहिँ परिवर्तन हुँदैको, उसको के अरे वैदिक संस्कृतदेखि लौकिक संस्कृतमा कसरी आउँदैको, तमिलहरूलाई पनि त्यसरी चाहिँ आर्यकरण गर्दै गयो। अहिले तमिलहरूको नाम खोज्नु पऱ्यो भने आर्यकृत नामहरू छ, किराँतहरूको नाम पनि आर्यकृत छ। र जुन ठाउँ चाहिँ प्रकृति हुन्छ त्यो ठाउँ चाहिँ प्रकृति आमा भन्छ नि, प्रकृति आमा मान्छौँ। उतातिर चाहिँ प्रकृति छैन भने चाहिँ त्यो चाहिँ कठोर हुँदै जाँदो रहेछ। अनि यो उसलाई चाहिँ वाग्देवी चाहिँ वाग्देव भयो। अनि वाकमा लेख्नेहरूले त अब प्राचीन साहित्यहरू तमिल र संस्कृत नै त हुन थाल्यो। अब त्यहाँदेखि फेरि संस्कृतबाट तमिलबाट पनि विभिन्न भाषाहरू निस्किँदै गयो होइन। तर प्राचीन भाषाहरूमा तमिल चाहिँ अहिलेसम्म पनि प्रयोगमा छ विश्व स्तरमा। अझ तमिल त बोल्ने मान्छेहरू पनि छ, तमिलको त आफ्नै स्टेट छ, संस्कृत बोल्नेको स्टेट छैन नि। संस्कृत बोल्नेको त एउटा गाउँ छ बिचरा। संस्कृत भाषा चाहिँ किन चाहिँ यस्तो भयो भन्दाखेरि चाहिँ पाणिनीले पछाडि, पाणिनि त यीशु जन्मिनुभन्दा 400 वर्ष अगाडिको पाणिनीले अष्टाध्यायी लेखेपछि चाहिँ त्यसमा व्याकरणले बाँधिदियो। व्याकरण भन्नु चाहिँ भाषालाई त नियम दिन्छ, तर व्याकरण भन्दाखेरि चाहिँ त्यो अनुशासन दिन्छ भन्छ। तर व्याकरण चाहिँ आधुनिक शोधले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो समाजमा बोलिने यस भाषामा चाहिँ का भाषीहरूमध्ये पनि अधिकांशले चाहिँ यस्तो भाषै बोल्छ है भनेर चाहिँ 70%ले चाहिँ यो भाषा बोल्छ, त्यसकारण यसलाई चाहिँ मानक मानौँ है भनेर चाहिँ त्यो व्याकरण लेखिएको। पहिला वक्ता हुन्छ, त्यहाँदेखि व्याकरण लेखिन्छ नि। अनि हामी चाहिँ त्यो व्याकरणलाई चाहिँ अप्ठ्यारो पारेर त रटाउनु घोकाउनु पर्छ, घोकाएर त्यसरी व्याकरण सिकिँदैन। व्याकरण त सजिलो सूत्रहरू हुन्छ नि, सजिलो बुझाउन सकिन्छ। हामीले चाहिँ भाषालाई चाहिँ सजिलो बनाउनुपट्टि लाग्नु पर्दो रहेछ। अनि यो जस्तै भारतमा चाहिँ जति बेला माथि यो खसहरू आए, खस भनेको त ठुलो जाति हो, अहिले चाहिँ हाम्रो छेत्री बाहुनहरूले मात्रै हामी खस भन्छन्। अनि तर खसहरू पनि फेरि के भयो भने प्राचीन कालको पहिलाको खसहरू त अब ट्राइबल रिलिजन नै मान्ने हो। त्यो ट्राइबल देवताहरू अझै पनि खसहरूले मान्छन् होइन। दिवालीको पूजा गर्ने, संसारीमै पुज्ने, के के देवताहरू मान्ने त खसहरूले अहिले पनि मानिरहेको छ। तर प्राचीन कालमा अझै यो प्रकृतिसित एकदम सम्बन्धित जाति हो यो चाहिँ। प्रकृतिसित किराँतहरूसित यिनीहरूको एकदमै आउजाउ छ। जस्तै एउटा नदीदेखि यतापट्टि किराँत बस्ने, यतापट्टि खसहरू बस्ने होइन त्यति बेला। अनि त्यो खसहरूलाई पछि इस्टाब्लिस रिलिजन आयो बुद्धिज्म, बौद्ध धर्म भएर त्यो आर्यहरू यो खसहरू बुद्धिस्ट भए। र पछाडि पछाडि ब्राह्मण ग्रन्थहरूले काशी पढ्ने, मथुरा पढ्नेहरूले गर्दाखेरि चाहिँ उनीहरूले आर्यकृत हुँदै जाँदाखेरि त अन्त एक म त हो युरेसियाबाट आएको आर्य हो भने जस्तै अभिनय गर्छन्। तर मधेसको आर्यहरूभन्दा हाम्रा आर्य धर्म ग्रहण गर्ने खस र किराँतहरूको भाषा संस्कृति अलिक बेग्लै खालको छ। तल आएर त उनीहरूले विकास गरेको भाषा त हिन्दुस्तानी भाषा भयो। हिन्दुस्तानी भाषा उत्तर भारतमा चाहिँ अब त्यो मराठीको आफ्नै इतिहास छ, असमियाको आफ्नै इतिहास छ, बङ्गलाको आफ्नै छ। र यो जुन चाहिँ उत्तर भारतमा बोल्ने हिन्दुस्तानी भाषा चाहिँ पछि धर्महरूको प्रभाव भएर यो आधुनिक भारतीय भाषा भनेको चाहिँ 14औँ शताब्दीदेखि 15औँ शताब्दीदेखि के हुन थाल्यो भने यहाँनिर चाहिँ धर्मभेद हुन थाल्यो। विदेशीहरू आइसकेपछि चाहिँ इस्लाम धर्म आयो। इस्लाम धर्म आएको प्रभावले गर्दाखेरि जो इस्लाममा परिवर्तित भए उनीहरूले चाहिँ अरबी शब्द लगाएर हिन्दुस्तानी भाषा बोल्ने भए। त्यो चाहिँ बिस्तारै गएर त्यो उर्दू भयो। अनि हिन्दूहरूले जसले चाहिँ संस्कृत भाषा प्रयोग गरेर हिन्दुस्तानी बोल्ने भयो त्यो हिन्दी भयो। त्यति बेला नेपाली भाषाको चाहिँ प्रारूप चाहिँ माथि हिमालय क्षेत्रमा चाहिँ बनिसकेको रहेछ। हिमालय क्षेत्रमा चाहिँ यो खस भाषाले चाहिँ आफ्नो स्थापना मनाइसकेको थियो। र खसहरूको त्यो अब भाषा भन्ने त परिवर्तनशील छ नि, भाषा त पहिला अर्कै खालको भाषा बोलिन्थ्यो, अहिलेको जस्तो हामी जुन भाषालाई हाम्रो प्राचीन नेपाली खस भाषा हो, हाम्रो यो हो भनेर हामी भन्छौँ, तर यस्तै त रूपमा त थिएन नि। हाम्रो त्यो भाषा भन्ने कुरो त आफ्नो हुन्छ, एउटा मानक चाहिँ एउटा बनाउँछ, त्यो समाजभाषिका त बेग्ला बेग्लै हुन्छ। यही ठाउँमा पनि हामी बेग्ला बेग्लै भाषिका बोल्छौँ। एउटै घरमा पनि लिङ्गको आधारमा, धर्मको आधारमा, वयको आधारमा हेर्नु पनि बुढाबुढीहरूले त्यही भाषा बिस्तारोसँगले अन्कनिँदै बोल्छन्। अनि नयाँ पिँढीकाहरूले पूर्वजहरूले एउटा भाषा बोल्छ, वंशजले अर्कै भाषा बोल्छ नि। अनि सानो केटाकेटीहरूले त्यही नेपाली भाषा एक प्रकारले बोल्छन्, तरुण तन्दारहरू छिटो छिटो बोल्नु पनि सक्छन्। बुढाबुढी हुँदै गएपछि वार्धक्य अवस्थामा बिस्तारो बोल्दै जान्छन्, त्यो भेद हुन्छ। त्यो एउटै घरमा पनि एउटै समाजमा हेर्नु पऱ्यो भने यहाँका नारीहरूको भाषा एक प्रकारको हुन्छ, त्यही नेपाली भाषा, नरको भाषा एक खालको हुन्छ। त्यो हुन्छ। धर्म पनि क्रिस्तान हुने बित्तिकै आशिषित छु, धन्यवादी छु भन्ने बोल्नु थालिहाल्छ। हिन्दू, म हिन्दू हुँ भनेपछि एकदम संस्कृत लगाएर बोल्नेहरू हुन्छन् होइन। बौद्ध भएपछि बौद्ध पाराको गुम्बा खालको भाषा बोल्न थाल्छन्। त्यो चाहिँ समाजभाषिका हो, समाजभाषिका। र यहाँ कुरा गर्नुपर्ने चाहिँ थियो, तर यहाँ बोल्नु पनि अप्ठ्यारो लाग्दै बोल्नुपर्छ, किनभने मभन्दा जान्नेहरू, मभन्दा वरिष्ठहरू धेरै हुनुहुन्छ, जोगिनुपर्छ, के के बोली पठाएँ क्षमा गर्नुहोस्। अनि यो भाषाको अलिकति क्यालेन्डरी कुरा त गर्नुपर्छ होला, किनभने भाषा मान्यता दिवस हो आज। दिवस चाहिँ यो कस्तो समय पो परेको छ रहेछ। यो वर्ष 2022, वर्ष 2022 होइन मा चाहिँ ईशाब्द, अब्द भनेको वर्ष, अब्द भनेको वर्ष। अरबीहरूले चाहिँ सन् वा यो ग्रेगोरियन क्यालेन्डरलाई चाहिँ सन् वा के भन्छ साल पनि भन्छ, साल भन्छ नि। साल त हाम्रो शब्द होइन, सन् पनि हाम्रो शब्द होइन। सन् चाहिँ यो क्रिस्चियन क्यालेन्डरलाई भन्छ, Gregorian calendar. Gregorian pope ग्रेगोरीले 1582मा बनाएको क्यालेन्डर हो नि त यो त। त्योभन्दा अगाडि त जुलियन क्यालेन्डरै चल्थ्यो। इङ्ल्यान्डमा त मानेन नि, इङ्ल्यान्ड त प्रोटेस्टेन्ट भएकोले गर्दाखेरि क्याथोलिकको क्यालेन्डर चलाउँदिनँ भनेर जुलियन क्यालेन्डर चलाएन। त्यहाँदेखि त पछि गएर यो 1923मा पो उसले त एक्सेप्ट गरेको त ब्रिटेनले, त्योभन्दा अगाडि एक्सेप्ट गरेको थिएन। ब्रिटेनले एक्सेप्ट गरेपछि चाहिँ गान्धीजीलाई यहाँ भारतमा पनि यो ग्रेगोरियन क्यालेन्डरै अफिसियल बनाउनु भने। भारतको चाहिँ दुईवटा क्यालेन्डर अफिसियल छ, त्यो एउटा ग्रेगोरियन क्यालेन्डर हो, पोप ग्रेगोरीले बनाएको, अर्को चाहिँ शक सम्वत छ, शकहरूले बनाएको। शक सम्वत चाहिँ बुद्धिस्ट क्यालेन्डर हो। पछि अब त्यो त पुरानो क्यालेन्डर थियो, त्यो शकहरूको पनि दुई खालको छ। पूर्व शकले बनाएको चाहिँ झन्डै 3000देखि 5000 वर्ष पुरानो हुन्छ शक सम्वत। पछि बुद्धिस्टहरूले त्यसलाई रिभाइज गरेको छ कि, अन्त त्यो चाहिँ सेकेन्ड एडिसनको शक सम्वत हो। त्यसैलाई कपी पेस्ट गरेर ब्राह्मणहरूले चाहिँ त्यसलाई त्यही डेटहरू, महिना, त्यो मास पनि त्यही हुन्छ, मास पनि त्यो मासको नाम पनि वैशाख जेठ असार साउन नै हुन्छ। कसैले चाहिँ अब चैतदेखि थाल्छन् होइन, त्यो गरेर चाहिँ त्यसलाई चाहिँ कपी पेस्ट गरेको विक्रम सम्वत चाहिँ। हामीले जुन चाहिँ विक्रम सम्वत भन्छ नि, पहिलो वैशाख मनाउँछौँ, त्यो चाहिँ शक सम्वतकै कपी पेस्ट हो बुद्धिस्टहरूले। बुद्धिस्ट क्यालेन्डर नचलाएर चाहिँ हिन्दू चलाएको भनेको विक्रमादित्य चाहिँ मिथ हो नि, त्यो मिथ भन्छ नि, कथा हो। विक्रमादित्य को मिथको माथि त विक्रमादित्य नि। अन्त हामीले मानेको अब जो पनि विक्रमादित्य हुन्थ्यो नि राजा, अलिक प्रतापी राजा भयो भने चाहिँ आफ्नो नाम अगाडि विक्रमादित्य राखिहाल्थ्यो। अन्त कुनै एउटा विक्रमादित्य भन्नुपर्छ। चाणक्य पनि मिथै हो नि, कम्प्लिट मिथ।
चाणक्य पनि। अब हाम्रो भारतमा चाहिँ के गर्छ भने चाहिँ मिथलाई चाहिँ इतिहास सम्झन्छ फेरि, किन भारतमा इतिहास लेख्ने प्रचलन छैन। ग्रिकमा चाहिँ इतिहास लेख्ने प्रचलन थियो, हेरोडोटसले हिस्ट्री लेखेको, हेरोडोटस पछाडि थुप्रैले हिस्ट्री लेखे, तर भारतमा चाहिँ हिस्ट्री लेखेको थिएन। अनि केलाई चाहिँ हिस्ट्री भन्नु भन्दाखेरि चाहिँ उपजीव्य काव्यलाई इतिहास मान्नुपर्छ भनेर चाहिँ उपजीव्य काव्य चाहिँ के के हुन् त भन्दा रामायण र महाभारत उपजीव्य काव्य हुन्। कसरी? किनभने यस्तो कथा छ, भव्य कथा छ, अब जुन चिज रामायणमा महाभारतमा पाइन्छ त्यो संसारमा जहाँ पनि पाइन्छ, जुन चिज महाभारतमा पाइँदैन त्यो कहीँ पनि संसारमा पाइँदैन। यसरी त्यो कथा रचिदिएको छ नि, होइन? भव्य चिज छ, तर पाँचवटा वंश यो पिँढीको, पाँचवटा पिँढीको इतिहास छ त्यो चाहिँ रामायण र महाभारत चाहिँ। रघुकुल भन्छ नि, रघुकुल राम भन्छ नि, त्यो रघुकुल, रघुको छोरा दिलीप, दिलीपको छोरा अज, अजको छोरा दशरथ, दशरथको छोरा दशरथको छोरा राम, भरत र शत्रुघ्न, त्यहाँदेखि त्यहाँ चारजना राम भरत लक्ष्मण शत्रुघ्न, त्यहाँदेखि फेरि उसको के अरे लव कुश, त्यो गर्दै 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 त्यहाँदेखि विलोपनदेखि चाहिँ त्यो रघुकुल सकेको। तर अब रघुवंशको भन्ने त धेरैले अहिले पनि दाबी गर्छ नि। रामायण महाभारत चाहिँ त्यस्तो, महाभारत पनि एउटा वंश विशेषको इतिहास हो। तर भारतमा चाहिँ इतिहास भन्दाखेरि चाहिँ भव्य संस्कृति भन्नुपर्छ। त्यो वंशको इतिहास, त्यो वंशको कालक्रमिक व्याख्या गर्दाखेरि यो भारतको संस्कृतिको अध्ययन हुन्छ, वाङ्मयको अध्ययन हुन्छ, त्यसबाट गणित पनि निस्किन्छ, त्यसैबाट विज्ञान निस्किन्छ, त्यहीबाट समाजशास्त्र बनाए। यो आधार ग्रन्थहरू हुन्। उपजीव्य भनेको चाहिँ त्यही हो। अब लामो कथा छ, त्यो लामो कथाबाट कुनै बिचबाट एउटा निकालेर पनि अर्को काव्य लेख्न सकिन्छ। अनि जस्तै रामायणको लामो कथामा सीताहरण भनेर देवकोटाले सीताहरण भन्ने काव्य लेख्थे, होइन? त्यहाँदेखि उसको माघको लामो महाभारत कथाबाट एउटा सानो अंश टिपेर कालिदासले अभिज्ञान शाकुन्तलम लेख्थे। महाभारतको ठुलो कथाबाट एउटा सानो अंश टिपेर माघले शिशुपाल वध लेख्थे। त्यो थुप्रै जीवनहरू निश्रित हुन्छ, एउटा आख्यानबाट चाहिँ उपाख्यानहरू थुप्रै निस्कन्छ। त्यो चाहिँ त्यस कारणले चाहिँ त्यसलाई उपजीव्य काव्य भनेको। यो उपजीव्य काव्यले भाषाहरूतिर कति प्रभाव पार्दै गएको छ हाम्रो संस्कृतिमा भन्दाखेरि त्यो बिस्तारै बिस्तारै यो अब के भन्छ रामायण रामको कथा त कहिलेदेखि बसिआएको छ नि रामको कथा। अब बुद्धिस्टहरूले यसलाई चाहिँ क्याप्चर गरेको थियो जातकमा, रामकथालाई। जातकको कथा हो नि, बुद्धिस्ट कथा हो रामायण त। त्यो दशरथ जातक भन्ने एउटा च्याप्टर छ। अहिले त केटाकेटी अहिलेको नयाँ विद्यार्थीहरू कम्ती देख्दैछु, उनीहरूले त अहिले भन्दा भन्दा गुगलबाट खोजेर यो होइन गुरु भनिहाल्छन् नि। अहिले एमएम पढाउँदाखेरि अचेल त भनिसक्नु फोनमा टुटुटै हेरेर त उनीहरूले यो त होइन त गुरु भनिहाल्छ। अन्त कसलाई सोध्यौ नानी हो भने गुगल गुरुलाई सोध्यौ भन्छ। अन्त अब त एमएम पढाउनु साह्रो छ अहिले त, किनभने म चाहिँ स्वतन्त्रता दिन्छु नि त, किनभने प्रश्न पनि गर्नु भनेकोले गर्दा चाहिँ उनीहरूले हेरेर पनि, किनभने मैले भनेकोमा विश्वास नगर्नु भनेको छु नि त। बुद्धले भनेको जस्तो अपदीप भयो, be the torch unto yourself, आफैमा दियो बन्नु भनेको छु नि त। त्यस कारणले म पनि गुरुले भनेको सबै कुरा पत्याउनु हुँदाखेरि म भ्रमित थिएँ कतिवटा कुरामा। त्यस्तै मैले भनेको कुरामा पनि विद्यार्थीहरूले अन्धाधुन्दा विश्वास गर्यो भने उनीहरू पनि भ्रमित हुन्छन्। त्यस कारण यसलाई चाहिँ पक्का टाँचा मार्नु भन्छु क्या, ठिक मैले भनेको ठिक हो कि होइन। मैले भन्दै थिएँ यो बौद्धहरूको कथा हो, जातकमा दशरथ जातक हो भनेर। दशरथ जातकबाट चाहिँ राम भरत शत्रुघ्न मात्रै छ, ए राम भरत लक्ष्मण मात्रै छ, शत्रुघ्न छैन त्यहाँ। बिहारीहरूले शत्रुघ्न भन्छन् नि, शत्रुघ्न हो नि है। अनि हाम्रो राम भरत लक्ष्मण मात्रै छन्। अन्त उसको बहिनी कहाँ, बहिनी चाहिँ एउटै बहिनी चाहिँ सीता हो। दशरथ जातकमा भिलेन छैन, हाम्रो कथामा त भिलेन हुनु पर्यो नि, भिलेन छैन। किनभने बौद्धहरू चाहिँ अहिंसा मान्ने हो नि त, हिंसा मान्दैन। त्यस कारणले भिलेन अर्थात् खलनायक भयो भने त युद्ध गराउनु पर्यो। युद्ध नगराउनुको लागि चाहिँ युद्धको आवश्यकतै थिएन नि त त्यति बेला। अनि यो त्यति बेला के थियो भने मौर्यहरूको काल थियो। मौर्य कालको मौर्यको अन्तिम राजा चाहिँ बृहद्रथ, बृहद्रथको पालामा चाहिँ भयो के अरे उसको सेनापति चाहिँ ब्राह्मण थियो नि, ऊ बुद्धिस्ट भए पनि हिन्दू थियो नि त ब्राह्मण, के अरे पुष्यमित्र शुङ्ग, पुष्यमित्र शुङ्गले चाहिँ सेना बनाए नि, धेरै ठुलो सेना बनाए। अनि त्यो सेनाको प्रदर्शन गर्ने भयो। प्रदर्शन कालमा राजा सन्तुष्ट भएन। अनि पुष्यमित्रलाई भने, सेनापति, हाम्रो राज्यमा यतिका ठुलो सेनाको के आवश्यकता थियो? एउटा अनुशासनको लागि सानो सेना राख्दा हुन्थ्यो त, हामीले त धर्म विजय पो गर्नुपर्छ त भन्दा पुष्यमित्र शुङ्गलाई रिस उठ्यो, मैले तिम्रै राज्य बचाउनुको लागि चाहिँ यत्रो ठुलो सेना मैले सेना सङ्गठन गरेँ होइन, कति अक्षौहिणी सेना, 10 लाख घोडाको, 2 लाख हात्तीको एउटा सेनाको उसलाई चाहिँ एक अक्षौहिणी हुन्छ होइन। महाभारतमा त्यो अक्षौहिणी सेना हुन्छ नि, अक्षौहिणी सेनाको नम्बर हुन्छ नि, यो युनिट हो हाम्रो। त्यो एउटा कति अक्षौहिणी सेना मैले बनाइराखेको छु र तिमी यो विरोध गर्नु उसकै राज्य बचाउनुको लागि भनेर चाहिँ पुष्यमित्र शुङ्ग त एकदम बलियो थियो नि त, हृष्टपुष्ट, उसले बृहद्रथको हत्या गरिदिए। हत्या गरेपछि ऊ आफै राजा भएर चाहिँ त्यहाँदेखि उसको बृहद्रथको ऊ छ के भन्छ राजकवि, त्यो राजकविलाई चाहिँ हराएको छ। लु त्यो एउटा कथा लेख, मलाई चाहिँ विजेता बनाउनु, यसलाई चाहिँ खलनायक बनाउनु, उसलाई चाहिँ बृहद्रथलाई चाहिँ म पुष्यमित्र शुङ्गलाई चाहिँ नायक बनाउनु भन्दा चाहिँ त्यो वाल्मीकिले चाहिँ ऊ त्यो बौद्धको जातक कथाबाट ल्याएर, दशरथ जातकबाट ल्याएर, दशरथ जातकमा दशरथको राजधानी काशी हो। घटना के भयो भने वाल्मीकिले कथा लेखे, अनि त्यो वाल्मीकिले लेखेको कथामा चाहिँ पुष्यमित्र शुङ्ग चाहिँ राम भए, बृहद्रथ चाहिँ रावण भयो है। यो कथा लेखे। अब यो कथा लेख्दाखेरि चाहिँ रावणलाई चाहिँ दुष्चरित्र बनाएर चाहिँ उसले के भन्छ हरण गरेको कुराहरू, अब हरण गरेको पनि अब त्यो मिथ कता कता पुग्छ पुग्छ, फेरि मिथ थप्यो नि त फेरि ब्राह्मणहरूले मिथ थपेर त अन्त के अरे वाल्मीकि चाहिँ रत्नाकर डाकु थिए, रत्नाकर डाकुले चाहिँ के भन्छ अब एकजना सज्जनलाई भेटे, सज्जनले चाहिँ राम भन्न लगाए, राम भन्न मानेन, मरा भने मरा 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 भन्दा राम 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 भयो। त्यो राम जप्दा जप्दा उसको जिउभरि यो तपस्वी भयो, तपस्वी हुँदा उसको जिउभरि बालुवा थुप्रियो, त्यो बालुवा थुप्रेकोले उसको नाम वाल्मीकि भयो। त्यो वाल्मीकिको तपस्या भङ्ग भएपछि अगाडिपट्टि क्रौञ्च पन्छीको वध हुँदै गरेको देखे, क्रौञ्च र क्रौञ्ची मैथुनरत अवस्थामा थिए। क्रौञ्चको हत्या हुँदा क्रौञ्चीको बिलौना देखेर चाहिँ वाल्मीकिले मा निषाद प्रतिष्ठां तमगमः सरस्वती समः यत् क्रौञ्च मिथुनादेकं वधि काम महितम, हेर हेर व्याधा, तैँले एउटा चरालाई मारेर के प्रतिष्ठा पाइस् भनेर चाहिँ त्यो कविता त्यो मिथुनादको मैथुनरत अवस्थामा बसेकोलाई प्रेम गरेकोलाई तैँले किन चाहिँ मार्दिस्, त्यो बिलौना छ भन्दा त्यही व्यञ्जित भएर चाहिँ यता क्रौञ्चीको व्यञ्जना चाहिँ क्रन्दन चाहिँ यता रामको क्रन्दन भयो सीताको हरण हुँदाखेरि भनेर त्यसरी जोडिदिएको हुन्छ क्या। अनि कविहरू पनि त्यसै कवि हुँदैनन् अरे, यसरी मिथ थप्छ नि त्यहाँ। कुनै पनि कविलाई चाहिँ मिथ थप्दै जान्छ। अब त्यो होमर पनि अन्धा थिए भनेको सुन्यो। अन्त यतापट्टि त्यो होमर त के भन्छ 800 बिसीको हो नि त, होमर त 800 बिसीको। अनि भर्जिलको पनि त्यसरी नै रोमनहरू उता होमर र सोफोको मिथहरू पढेर चाहिँ फेरि रोमनहरूले पनि फेरि मिथ भर्जिलमाथि त्यसरी मिथ हालेको छ। फेरि यता के अरे ग्रिकहरू यता आएर त काव्यशास्त्र पनि ल्याएपछि उनीहरूको पोएट पेरी पोएतिका थियो, पेरी पोएतिका थियो। रोमनहरूले पेरी इप्सुस लेखे फेरि। त्यतिखेर भारतीयहरूले चाहिँ फेरि नाट्यशास्त्र लेखेको भरत मुनिले। अब नाटकको पनि शास्त्र बनाउनु पर्ने रहेछ भनेर चाहिँ फर्स्ट सेन्चुरीमा चाहिँ भरत मुनिको नाट्यशास्त्र लेखेको। ग्रिक आएर चाहिँ देखाएको नि त, कल्चरल एक्सचेन्ज चाहिँ विनिमय, सांस्कृतिक विनिमय यसरी भएको छ। अब भारतकोहरूले पनि अब यस्तो कवि हुनु पर्यो कि त मिथ थप्दै लगेको छ। अन्त सूरदास पनि अन्धा थिए अरे, आफ्नो आँखा सूरदासले स्वास्नीलाई आँखा लाउँथे, पछि आफ्नो सियोले आफ्नै आँखा घोचेपछि कवित्वको आँखा खुल्यो, सूरदास कवि भए। तुलसीदास पनि, तुलसीदास चाहिँ स्वास्नीमाथि अति नै आसक्त थिए। स्वास्नी माइत गएको बेला पछ्याउँदै गङ्गा नदी तरेर पारी उतापट्टि चन्दौलीपट्टि गए, काशीदेखि चन्दौली गए। पानी परिरहेको थियो, एउटा मुढामा चढेर चाहिँ पौरेर जानु पर्यो भनेको त पारी पुगेर हेर्दाखेरि त त्यो त मृतदेह पो रहेछ, मरेको मान्छेको शरीरमाथि पो चढेर गएको रहेछ, मृतदेहमाथि चढेको रहेछ। अनि पारी गएर त्यो ससुराली घरमा पुग्यो, अग्लो पानीको स्वरले गर्दाखेरि स्वास्नीले त बोलाएको, उसले तलबाट बोलाएको सुनेनन् र आफ्नो डोरीमा चढेर माथि जाउँ भनेको डोरी त कहाँ रहेछ र, त्यो त साँपमा झुन्डेर पुगेको पो रहेछ त। अनि माथि पुगे, माथि पुगेपछि स्वास्नीले भने म प्रति किन आसक्त हुन्छौ, भगवान् रामप्रति आसक्त हो भनेपछि उसले चाहिँ रामायण रामचरित्र मानस लेखे भनेर त्यो हुन त रामचरित्र मानस लेखेको चाहिँ अध्यात्म रामायण पढेर लेखेको, कुनै व्यासले अध्यात्म रामायण लेखेको छ। अध्यात्म रामायण निस्केपछि त अन्त कृष्ण काव्यहरू पनि लेख्न थाले, भागवत लेखेको त्यति बेला हो, भागवत पुराण लगाउँछ नि। यो अध्यात्म रामायण लेखेको 13 to 15 सेन्चुरीमा लेखेको। अन्त 15 सेन्चुरीदेखि यता मुसलमानहरूको पालिमा त अन्त अरू एन्टरटेनमेन्ट थिएन, नारीहरूलाई कहीँ जान दिँदैन थियो, अन्त भागवत कथा सुन्यो बस्यो नि। अनि सामन्तीहरूले के भन्थ्यो त, तिमीहरूले हे पुरोहित, हे कवि, तिमीहरूले जनतालाई भक्तिमा भुलाइराख, म लुटिरहन्छु, तिमीहरूले कमिसन पाउँछौ। त्यसरी भक्ति साहित्य लेखेको, ढाँट्नु हुँदैन नि यस्तो कुरा। यसरी साहित्यहरू पनि लेख्दै गयो, विकसित हुँदै गयो सबै। यो के भने भक्ति साहित्यले यति साह्रो छोप्यो कि यो आधुनिक भारतीय भाषाको चाहिँ सबैको साहित्य चाहिँ वीर रस र भक्ति रसदेखि थालेको छ। वीर रस र भक्ति रसदेखि केबाट थाल्यो भन्दा भक्ति रचना छ नि, मराठीको पनि केबाट थाल्यो भन्दाखेरि चाहिँ ए भक्ति रचनाबाट केबाट, सन्त ज्ञानेश्वरबाट थाल्यो नि, बङ्गलाको पनि केबाट थाल्यो, कीर्तिवासबाट थाल्यो नि, भक्ति नै रहेको छ यो आधुनिक भारतीय भाषा। तर प्राचीन भारतीय भाषाहरूमा चाहिँ वीरताको वर्णनहरू छ क्या, संस्कृतमा वीरताको वर्णन छ, उसमा वीरताको वर्णन छ। अनि तमिल साहित्यमा, तेलुगु यो एन्सियन्ट इन्डियन ल्याङ्ग्वेजहरू जति पनि छ त्यसमा चाहिँ वीरताको वर्णनसहित यो समाजशास्त्र छ, समाजशास्त्र छ कवितामा। कवितामा उनीहरूले त सेक्स वर्सिपको कुरा गरिदिएको छ। यो अहिले भाषा मान्यता पाइसकेपछि नि यस्तो कामहरू पनि हुँदैछ कि नेपालीमा आउँदैछ यो सबै कुराहरू। अब हाम्रो मैले भर्खर भूमिका लेखिसकेँ त्यसको, यो के भन्छ भारतीय प्रौद्योगिकी संस्थान Chennai, IIT, Indian Institute of Technology चेन्नईलाई मान्छे चाहिने भयो भाषालाई मान्यता पाएपछि। त्यसमा सुनिता दाहाल काम गर्छिन् होइन। अन्त सुनिताले तमिल भाषा सिकेर थिरुवल्लुरको रचनाहरू चाहिँ ऊ त उसको साहित्यको हो नि, के भन्छ सङ्गम साहित्य, सङ्गम पनि तिन खालको छ नि, थर्ड सङ्गमको चाहिँ ऊ हो थिरुवल्लुर। जहाँ तमिल हुन्छन् त्यहाँ थिरुवल्लुर हुन्छ।
जहाँ थिरुवल्लुर हुन्छ त्यो तमिलको घर हो भनेर थाहा हुन्छ, त्यस्तो भक्ति गर्छन् थिरुवल्लुरलाई। त्यसमा चाहिँ फर्स्ट पार्ट चाहिँ एकदम धर्मको के के छ, सेकेन्ड च्याप्टर चाहिँ सोसियोलोजी र ग्रामर छ, सोसियोलोजी र ग्रामर है। अनि थर्ड च्याप्टर चाहिँ बिहा कसरी गर्नु, सोसाइटीमा यो के भन्छ, बिहा भन्ने चाहिँ कस्तो इन्स्टिच्युट हो भनेर त बिहा पनि त एउटा इन्स्टिट्युसन हो नि त। जस्तै एजुकेसनल इन्स्टिच्युट चाहिँ विद्यालय, महाविद्यालय, विश्वविद्यालय भएको जस्तै बिहा पनि सेक्सको लागि चाहिँ एउटा इन्स्टिच्युट हो नि त। त्यो इन्स्टिच्युट बारेमा यति मिठो कविता नेपालीमा भएको छ, नेपालीमा भएको छ यस्तो कामहरू। अब गुवाहाटीमा कटन युनिभर्सिटीबाट अहिले अनुवाद कार्यहरू चलिरहेको छ। त्यो यस्तो विभिन्न यो प्राचीन भारतीय साहित्यका रचनाहरू नेपालीमा गर्ने डाक्टर सृजना शर्माले काम गरिरहेछन् अहिले। अनि यो भाषा मान्यताको कुरा त कसरी आयो भन्दाखेरि चाहिँ सबै भाषा यसरी विकसित हुँदै गयो आधुनिक कालमा। 17औं र 18औं शताब्दीमा चाहिँ उताको रेनेसा, यो युनिभर्स भनेको चाहिँ कस्तो रहेछ भने एउटा फेनोमेना आउँदो रहेछ क्या। ऊ त्यो ईसाको 5औं शताब्दी अगाडि चाहिँ यतापट्टि पनि जराथुस्त्र आयो, इरानमा जराथुस्त्र आयो, चिनमा आयो कन्फ्युसियन, यता चाहिँ महावीर र बुद्ध आएको छ होइन। एकै खालको फेनोमेना आएको छ नि। अब 1960s भन्ने बित्तिकै बङ्गलाको पनि, हिन्दीको पनि, अङ्ग्रेजीको पनि, जेको पनि गीतहरू एकदम हिट गीतहरू चाहिँ 1960s हुन्छ क्या। त्यस्तै एउटा फेनोमेना चाहिँ आउँदो रहेछ कि उता हुँदाखेरि नयाँ चेन्जहरू चाहिँ आइबस्दो रहेछ, तर त्यो कोही बेला चाहिँ विपर्य भएर पनि आउँछ। जस्तो हाम्रो भारतमा जति बेला चाहिँ स्वर्णकाल थियो त्यति बेला युरोपमा चाहिँ अन्धकार काल थियो नि। युरोपको डार्क एज भन्छ नि, क्रिस्चियन एरा। त्यो उसलाई चाहिँ पोलिटिक्स चाहिँ चर्चले लिएको, अन्त त्यहाँदेखि जे काम गर्नु पऱ्यो भने चर्चलाई सोध्नु पर्थ्यो। अनि त्यति बेला चाहिँ उता यीशु मसीहलाई भगवान् बनाएको नि, किनभने उस त्यति बेला आफ्टर डिनर टक हुन्थ्यो नि, डिनर त संसारै खाइहाल्नु पर्थ्यो, बत्ती थिएन। अन्त त्यहाँदेखि के गरिबस्नु, निद्रा लाग्दैन। अन्त त्यहाँदेखि चाहिँ डिस्कसन गर्थ्यो क्या उनीहरूले, अन्त प्रेस्टहरूले डिस्कसन गरेर चाहिँ whether Jesus is a human being or son of God भनेर कति सौ वर्षसम्म गरेर चाहिँ सन अफ गडले जितेको हो नि त, यीशु मसीह चाहिँ ईश्वर पुत्र हो भनेर। त्यसरी नै यहाँ पनि हाम्रो देउताहरूलाई चाहिँ वैदिक देउताहरूलाई निरस्त गर्दै यहाँको लोकल देउताहरूलाई चाहिँ अगाडि बढाउँदै गएको नि त। हाम्रो के अरे वैदिक देउता इन्द्र, वरुण, सूर्य, रुद्रहरूलाई चाहिँ निरस्त हुँदै हुँदै चाहिँ अब नयाँ खालको शिवजी तल केरलबाट नयाँ खालको शैव आयो होइन। यहाँको हाम्रो देउताहरू रामकृष्णहरूलाई भगवान् बनाउने, रामकृष्ण भगवान् बनाएको त मुसलमान कालमा हो नि, हो। त्योभन्दा अब यो देउता देवीहरूको आधारमा साहित्यहरू पनि रचना गर्दै गयो, के के गर्दै गरिसकेपछि चाहिँ के भन्छ भाषा चाहिँ विकसित भएछ, भाषा विकसित भएछ। किनभने उता पश्चिमको विकसित भाषा चाहिँ आधुनिक भारतीय भाषाहरू पनि विकसित हुन थालेछन् त्यहाँदेखि चाहिँ। यो 19th century लागेपछि चाहिँ 19औं शताब्दीमा चाहिँ भारतमा चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ युरोपेलीहरूको उपनिवेश आयो नि त। आएपछि चाहिँ के गर्यो भने चाहिँ युरोपियन एजुकेसनले चाहिँ युरोपियन आइडियाहरू, नयाँ खालको आइडियाहरू, किनभने उनीहरूले त त्यो क्रिस्चियन एरालाई त कन्ड्याम गरिसकेको थियो नि त। त्यहाँदेखि कोलम्बस, भास्को डागामाहरू बाहिर निस्किन थालेपछि त बाहिरको संसार देख्यो नि त, बाहिरको संसारमा एडप्टेसनहरू गर्नु। अब भारत पनि आयो भास्को डागामा 1498, 1448मा आएको चाहिँ ऊ त्यो पुगेको चाहिँ कोलम्बस उता अमेरिका पुगे होइन। त्यहाँदेखि भास्को डागामा यता भारत खोजेर भारत आएको, कोलम्बस पनि भारत जान्छु भनेर अमेरिका पुगेको, त्यहाँ रेड इन्डियन भन्थ्यो। अनि भास्को डागामा यता आएपछि चाहिँ उनीहरू अरूहरू पनि बाटो खोलेको नि त। अब फ्रेन्चहरू चाहिँ आएको इस्ट कोस्टल प्लेनबाट आएको, ऊ चाहिँ वेस्ट कोस्टल प्लेनबाट, अन्त ब्रिटिसहरू चाहिँ बे अफ बेङ्गालबाट आएको।
आए। अब यिनीहरू आइसकेपछि उनीहरूको नयाँ साहित्यहरू पनि ल्याउँदै आएको। अलेक्जेन्डरहरूले ल्याएको त उहिलेको के भन्छ क्लासिकल लिटरेचर लिएर आएको अलेक्जेन्डरहरूले चाहिँ। फेरि अलेक्जेन्डरकै पछाडिकाहरू उत्तरवर्ती राजाहरूले चाहिँ यता आएर अलेक्जेन्डरको पालामा चाहिँ ग्रिकले प्रभाव पारिदियो। अलेक्जेन्डरको पछाडिकाहरूले चाहिँ फेरि यता हाम्रोबाट प्रभावित भएको छ। जस्तो मिलान्डर आए, मिलान्डर आइसकेपछि चाहिँ मिलान्डर पनि कस्तो भयो भने चाहिँ नागसेनसँग तर्क भयो पहिला। पछि नागसेनले यस्तो बुझाइदिए बौद्ध धर्म भनेको चाहिँ के हो भनेर। अन्त त्यहाँदेखि त भयो त मिलान्डर आफै नागसेनको भक्त भए। अन्त नागसेन र मिलान्डरको त्यो जुन चाहिँ सम्भाषण छ नि, दुईजना बिचको सम्भाषण, त्यो सम्भाषण बारेमा चाहिँ एउटा ग्रन्थ निस्केको छ। बौद्ध दर्शन, बौद्ध समाज, बौद्धको संस्कृति बुझ्नु पऱ्यो भने चाहिँ त्यही एउटै ग्रन्थ चाहिँ धम्मपद भन्दा पनि मुख्य छ। त्यो चाहिँ भन्छ मिलिन्द पुण्य भन्छ। त्यसलाई अङ्ग्रेजी हिन्दीमा पनि पढ्न पाइन्छ। सक्यो भने एउटा प्रोजेक्ट, कुनै पनि विद्यार्थीले प्रोजेक्ट लिन्छु भन्यो भने चाहिँ त्यसलाई अहिलेको बुक ट्रस्ट अफ इन्डियाले कुन कुन सोसाइटीहरूले त्यो अनुवाद गर्ने अनुमति पनि दिन्छ। अहिले भाषा मान्यता पाइसकेर चाहिँ यस्ता कामहरू धेरै खुलेका हुन्छन्, त्यो गर्न सक्नुपर्छ। अनि के गर्यो भन्दाखेरि चाहिँ भाषा चाहिँ यो पश्चिमको प्रभाव आएर चाहिँ जसले पश्चिमको प्रभाव पहिला टिप्यो, सबभन्दा पहिला टिप्ने चाहिँ कोस्टल रिजनको भाषाहरू छ क्या, तटवर्ती क्षेत्रका। तट भनेको चाहिँ उर्दूमा अरबीमा किनार भन्छ नि, त्यसलाई हाम्रो नेपालीमा संस्कृतमा चाहिँ तट भन्छौँ। यो तटवर्ती क्षेत्रको चाहिँ त्यो पश्चिमको प्रभाव चाहिँ, आधुनिकताको प्रभाव चाहिँ त्यसरी पाए। अनि त्यसरी पाइसकेपछि चाहिँ यहाँ नयाँ खालको प्रयोगहरू हुन थाले। बङ्गलाले सब पाए। बङ्गलाले कहिल्यै भारतमा उपन्यास नलेख्ने बङ्गलाबाटमा उपन्यास लेख्न थाले। अब कहिले त्यो यस्तो के निबन्ध लेख्दैन थिए, यहाँ प्रबन्धहरू मात्रै लेख्थे भारतमा, निबन्ध लेख्न थाले। यसरी भाषा विकसित भइसकेपछि चाहिँ के गर्यो भने चाहिँ प्राचीन भारतीय भाषाकै पछि पछि आधुनिक भारतीय भाषा पनि विकसित भयो र यो भाषाको साहित्यको माध्यमबाट चाहिँ स्वतन्त्र हुने अभियान थालेर चाहिँ भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र हुँदाखेरि चाहिँ संविधान लेख्ने भए। त्यो संविधानमा धारा धारा लेख्दाखेरि एउटा धारा चाहिँ बनिएको हो आठौँ अनुसूची। यो चाहिँ अनुसूची अनुसूची भने त एउटा अनुसूची चाहिँ भयो आठौँ अनुसूची। यसमा भाषाको प्रावधानहरू थिए, 15वटा भाषा मात्रै थिए। अनि 15वटा भाषा को साथै अरू भाषा पनि हुनुपर्छ भन्नेमा त्यो बहस गर्ने चाहिँ भयो हाम्रा डाक्टर सुनीति कुमार च्याटर्जी, क्यालकाटा युनिभर्सिटी, पछि गएर क्यालकाटा युनिभर्सिटीको सिन्डिकेटको मेम्बर पनि भएको प्रोफेसर होइन। हाम्रो श्यामा प्रसाद मुखर्जी, श्यामा होइन श्यामा प्रसाद मुखर्जी। श्यामा भनेको श्यामको स्वास्नीलाई पनि श्यामा भन्छ, शिवको स्वास्नी चाहिँ शिवा भन्छ नि। त्यो पार्वतीलाई शिवा भनेको जस्तै हो नि। अशोका भन्छ, अशोका भनेको त अशोकको स्वास्नी हो नि। तर दिवाकरको स्वास्नीलाई चाहिँ दिवाकरी भन्नुपर्छ, व्याकरण अनुसार चाहिँ दिवाकरा हुँदैन। अनि यो व्याकरण संस्कृत पनि एकदम मिठो भाषा छ नि संस्कृतमा। अनि के गर्यो भने यो हाम्रो यो सबै काममा चाहिँ सघाउने चाहिँ त्यति बेला के भयो भने डाक्टर सुनीति कुमार च्याटर्जी र श्यामप्रसाद मुखर्जी। श्यामप्रसाद मुखर्जीले यिनीहरू राम्रो नेपाली भाषालाई चिनेको, त्यो सम्पर्क सूत्र चाहिँ हाम्रो पारसमणि बाबु भयो। उनीहरूले गर्दाखेरि यिनीहरूलाई त्यहाँसम्म पुऱ्याएको। 1918मा म्याट्रिक आइएबिएमा नेपाली भाषाले मान्यता पाउँदाखेरिको चन्द्रिका पत्रिका 1918मा निकाल्यो। छवटा लिएर गएको उता होइन, बङ्गला भाषाले कसरी उन्नति गर्दैछ, हामीले पनि त पाउनुपर्छ। यहाँ गभर्मेन्ट हाई स्कुलमा के अरे त्यति बेला त भर्नेकुलर त इङ्ग्लिस, हिन्दी, बङ्गला, उर्दू र तिब्बती चल्थ्यो। एक सब्जेक्ट भर्नेकुलर चाहिँ मातृभाषा चाहिँ त्यति 5वटा चल्थ्यो यहीँ दार्जिलिङमा पनि। अनि नेपाली पनि हुनुपर्छ भनेर चाहिँ पहिला गर्ने चाहिँ पारसमणि बाबुले गरेको नि त।
अन्त हेडमास्टरले एउटा अनुमति दिए, त्यो अनुमति चाहिँ लु प्रोग्राममा एउटा नेपाली प्रोग्राम पनि राखौँ न त भन्दाखेरि चाहिँ अन्त के गर्नु त भन्दाखेरि एउटै प्रोग्राम गर्नुपर्छ, एउटा प्रोग्राम गर्नुपर्छ। त्यो चाहिँ के हो गर्ने भन्दाखेरि चाहिँ कविता आवृत्ति गर्छु भनेपछि। कविता आवृत्ति चाहिँ कुन चाहिँ कवि भने त्यो उता काशीको कुनै एउटा पत्रिकामा छापिएको एउटा कविता रहेछ, कवि कादम्बरीले लेखेको वीर पत्नीको साहस। वीर पत्नीको साहस चाहिँ त्यहाँ एनुअल डेमा आवृत्ति गरेको। अनि त्यति बेला चाहिँ अब पारसमणि त केटो, अन्त पत्नी भएर गर्नु पऱ्यो नि त। अन्त नेपाली नारीको भेष लगाउनु पऱ्यो। अब नेपाली नारीको भेष भनेको चाहिँ मोयल पोस्ट दौरा, अहिले चाहिँ फरिया चोली के के लाउँछ नि त्यो चाहिँ होइन, मोयल पोस्ट दौरा थियो। त्यो छाता कटको कुर्ता भन्छ, त्यो केटाको जस्तै यो दौरा सुरुवाल तर अलिक लामो भएको त्यो छाता कट, त्यो लगाएर चाहिँ त्यो कादम्बरीको कविता पढेको रहेछ। कस्तो रहेछ भन्दाखेरि त्यो कविता चाहिँ हाम्रो म वीराङ्गना, वीरको पत्नी, वीरकी पत्नी वीराङ्गना हुँ, मेरो पतिलाई चाहिँ हाम्रो अङ्ग्रेजहरूको साम्राज्य रक्षा गर्नुको लागि चाहिँ म युद्धमा होमिदिन्छु भनेर फर्स्ट वर्ल्ड वारले लेखेको कविता रहेछ कि। अनि त्यो कविता चाहिँ आवृत्ति गरेलाई चाहिँ गर्न पाएको अनुमतिलाई चाहिँ भाषा आन्दोलनको सबैभन्दा पहिलो प्रारम्भिक चरण मान्नुपर्छ, पाइलो, सबभन्दा पहिलो पाइलो चाहिँ त्यही हो, हेडमास्टरको अनुमति। यो 1913 को घटना हो। अनि 1915मा चाहिँ वर्ल्ड वार भइरहेछ, प्रथम युद्ध भइरहेको बेलामा चाहिँ अनि नेपाली पनि एक वर्ष भर्नाकुलर पढ्नु पाउन भनेर उनीहरूले एप्लिकेसन चाहिँ भाइस चान्सेलर डाक्टर सर्वाधिकारी गभर्मेन्ट हाई स्कुलको ओह्रालो जाँदै थियो अरे, गभर्मेन्ट हाई स्कुल त्यो तल जाँदै गर्दा चाहिँ बाटैमा उनीहरूले आवेदन पत्र चाहिँ एउटा कागजमा लेखेर दिएछन्। अन्त उसले उसँग जाने एकजना वकिल थिए, बङ्गाली सज्जन थिए, उनले चाहिँ what is this भन्दा, no sir, can Nepali be called a language, this is the language of the coolies भनेको रहेछ। अन्त त्यो घटना भयो। अन्त कुनै पनि आवेदन चाहिँ बाहिरकोलाई दिँदाखेरि भाइस चान्सलरले लेख्दाखेरि चाहिँ थ्रु the headmaster जानुपर्ने हो नि, थ्रु प्रपर च्यानल। तर उनीहरूले चाहिँ विद्यार्थीहरूलाई थाहा भएन, विद्यार्थीहरूलाई थाहा नहुँदा चाहिँ सिधै हातमा दिए। अनि बेलुकी कारमाइकल हस्टेल भिजिट गर्नु जाँदाखेरि चाहिँ केटाहरूलाई भित्र मनमा अलिकति दुखे, मन दुखेको थियो। एउटा कुनै साथीले त्यो कारण त्यति बेला त अहिलेको जस्तो झिलिली बत्ती थिएन सानो प्यासेजमा, अन्त आउँदाखेरि त्यो सज्जनलाई लडाइदिएको घटना छ, कारमाइकलको घटना। त्यो कारमाइकल त्यो लडाइदिएपछि त एकदम डरसरी भयो, किनभने ठुलो दण्ड भोग्नुपर्छ। अन्त धन्न त्यहाँको हेडमास्टर के अरे हस्टेल सुपरिन्टेन्डेन्टले क्षमा मागिदिएको रहेछ, यो केटाहरू चाहिँ राम्रो हुन् भनेर। अन्त उसले त्यहाँ गएर चाहिँ त्यहाँदेखि पछि भाइस चान्सलर त केटाहरूलाई बोलाए, बोलाउँदा त दण्ड के दण्ड दिन्छ भन्दा अब भरे त त्यहाँ बुझिस् तिमीहरूको चाहिँ this is all because of your love upon your language भनेर। What do you want? We want vernacular education in school, sir. And do you have grammar? Yes, sir, we have. Shri छ गुरु हेमराजले लेखेको चन्द्रिका व्याकरण यत्रो मोटो ल्याएर देखाइदिए vice chancellor. No, this will not work, this is not school text book. अर्को देखाइदिए पण्डित सोमनाथ सिगदेलको मध्य चन्द्रिका, त्यो पनि हुँदैन, स्कुलको लागि त स्कुल लेभलको हुनुपर्छ। त्यहाँदेखि do have dictionary? Sorry, हाम्रोमा डिक्सनरी छैन, नेपालीमा डिक्सनरी छैन, अमरकोश देखाएर त भएन। अनि do have any student standard magazine? त्यो पनि छैन। त्यहाँदेखि चाहिँ उनीहरू चाहिँ म्याट्रिक त हिन्दीबाटै दिनु पऱ्यो नि त। आएर चाहिँ त्यति गरिसकेर चाहिँ उनीहरूले त्यति बेला संयोग के पऱ्यो भने खरसाङमा बर्माबाट आएको हरिप्रसाद थापा बर्माले चन्द्रिका पत्रिका निकाल्ने भयो। त्यसमा पारसमणि प्रधान सम्पादक भयो। यो कुराहरू त भनिबस्नु पर्दैन होला। सम्पादक भएर चाहिँ 6 इस्यु निकालेर चाहिँ साथीहरू मिलेर त्यति बेला मालदा गएर नाउमा तरेर मुर्शिदाबाद गएर त्यहाँदेखि अर्को रेलमा चढेर कलकत्ता पुगेर कलकत्तामा छक्कै परे, युनिभर्सिटीमा गएर त्यो गोर्खाहरू त कुल्ली मात्रै हुने, यो गोर्खाहरू त अङ्ग्रेजी पनि बोल्छ केटाहरू। अनि गएर त्यो देखाएपछि चन्द्रिका पत्रिका देखाएपछि चाहिँ यिनीहरूलाई एकदमै रुचि रहेछ आफ्नो भाषाप्रति भनेर चाहिँ 24 जुलाई 1918 चाहिँ यो ग्याजेट नोटिफिकेसन निकालेर म्याट्रिक आइएबिएमा नेपालीलाई दियो होइन। त्यो दोस्रो चरण भयो। त्यसरी नै अब बिस्तारो बढ्दै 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 अब प्राइमेरी लेभलदेखि प्राइमेरी त्यो भइसकेपछि पारसमणि बाबुलाई त चन्द्रिकाबाट निकालेर उता एसयुएमआईमा लग्यो नि, स्कटिस युनिभर्सिटी मिसन इन्स्टिच्युट कालेबुङमा पहिलो नेपाली शिक्षक 1 फेब्रुअरी 1919 पारसमणि प्रधान भएको। Second Nepali teacher Pandit Dharanidhar Sharma दार्जिलिङ government high स्कुलमा भयो। ऊ चाहिँ 1 अप्रेल 1919 त्यो चाहिँ सेकेन्ड दोस्रो शिक्षक। अनि 1923मा चाहिँ आएको चाहिँ हाम्रो इतिहास शिक्षक भएर आएको चाहिँ हाम्रो सूर्य विक्रम गेवाली बाबु आएको चाहिँ 1923मा। अनि उनीहरू मिलेर चाहिँ यो 1924मा नेपाली साहित्य सम्मेलन खोलेको। यो भाषा मान्यतामा पनि यो सम्मेलनले गरेको छन् यस्तो कामहरू, राम्रो राम्रो कामहरू गरेका छन्। हामीले बिर्सनु हुँदैन भाषा मान्यता पाउँदा। अब आजको संयुक्त नेपाली भाषा मान्यता पाएको 30 वर्ष र 1922मा, वर्ष 1922मा अखिल भारतीय नेपाली भाषा समितिको पनि 50 वर्षको अर्ध शताब्दी। अखिल भारतीय नेपाली भाषा समितिले त यो अर्ध शताब्दी वार्षिकी बनाउनुपर्छ। हामीले नेपाली साहित्य सम्मेलनको अर्ध शतवार्षिकी 1974मा भव्य रूपले यहाँ मनाएको हो। हामी पुरानाहरूलाई त धेरैलाई थाहा छ। त्यति बेला यो चित्रकला प्रतियोगिता थियो, बाल चित्रकला प्रतियोगिता, त्यो चाहिँ एउटा भम्पु मामा भन्थ्यौँ गाउँमा। भम्पु मामा भनेको चाहिँ प्रकाश कोविद, उसले बना बना नानी भनेर बनाएको चित्रले चाहिँ पुरस्कार पनि पाएको मैले थापेको। अब फोटो छैन केही छैन अहिले, त्यो गेवाली बाबुबाट थापेको पुरस्कार। अनि त्यो 1974मा मनाएको। 1924मा त नेपाली साहित्य सम्मेलनको त शतवार्षिकी पनि हो, शतवार्षिकी 1924। सम्भवतः नेपाली साहित्य सम्मेलनको त भव्य यो के भन्छ तत्परता होला अहिले, भारतभरिबाट प्रचार, भारतभरिमा प्रचार हुँदै होला, नेपाली साहित्य सम्मेलनले गर्दै होलान्, विभिन्न संस्थाहरूले नेपाली साहित्य सम्मेलनलाई त श्रद्धा गर्छन्, विभिन्न साहित्य सम्मेलनबाट विभिन्न यो समावेशी भइदियो नेपाली साहित्य सम्मेलन चाहिँ अझै समावेशी भइदियो भने सबै संस्थाले सबै जनले समर्थन गरेर यो यहाँ चाहिँ एउटा गोष्ठी विशेषले मात्रै सम्मेलन नराखेर चाहिँ उदार भइदियो भने चाहिँ यो 1924 चाहिँ भव्य रूपमा मनाउन सक्ने थियौँ हामीले। 1924 1924देखि 2024मा त मनाउनु पर्ने हो नि। यति बेला त यो प्रिपेरेसन भन्छ नि, तत्परता, अब यो अभियान त 2-3 वर्ष अगाडिदेखि थाल्नुपर्ने हो नि। किनभने 2022 सक्नु आँट्यो, एक वर्षमा के भ्याउने, 23 भित्र भ्याउनु पऱ्यो नि। तर समावेशी चाहिँ हुनु पऱ्यो, एउटा गोष्ठी मात्रैले सम्मेलन राखेर चाहिँ हुँदैन। अब सम्मेलनकै मञ्चमा भए चाहिँ भन्नुहुन्थ्यो यो निन्दा गरेको जस्तो हुन्छ, निन्दा होइन, अनुरोध हो, अनुरोध। अनि अब 1923मा 2023मा 1898, 2023मा 1898 घटाउनु पऱ्यो फेरि। त्यसो गर्दा चाहिँ 150 हुन्छ। 1898मा जन्मेको चाहिँ पारसमणि प्रधान हो। 2023मा पारसमणि प्रधान 150 वर्ष पुग्दैछ। अब शतवार्षिकीसम्म त भयो, त्यो के जयन्ती भन्ने अब 150 वर्षलाई चाहिँ होइन, 150लाई चाहिँ अब त्यो एक शताब्दी र पनि अर्ध शताब्दी भएको होइन, के नाम राखेर मनाउने हो? यो त आइहाल्यो नि त। 1 जनवरीमा जन्मेको, 1 जनवरीमा जन्मेकोले गर्दा पारसमणि बाबुको 150 वर्ष यो 1 जनवरीमा आइहाल्यो। अब रह्यो समय यो अगस्त महिना त अगस्त मास त बितिहाल्यो, त्यो अब 3 मास रह्यो। 3 मासभित्रमा यो गोर्खा दुःख निवारक सम्मेलनले उसले किनभने ऊ त मनाइसक्यो होला। अब रामकृष्ण शर्मा र के अरे नगेन्द्रमणि प्रधानको शतवार्षिकी नेपाली साहित्य सम्मेलनले अवश्य पनि भव्य रूपमा मनाइसक्यो होला, किनभने 2022मा त उहाँहरू त उस हुनुहुन्थ्यो नेपाली साहित्य सम्मेलनका जीवन सदस्य, आमरण अन्तिम अवस्थासम्म पनि नेपाली साहित्य सम्मेलनका के के उसहरू के भन्छ लेखहरू कतिवटा त्यहाँ सम्पादन गरिरहेको हो नि त नगेन्द्रमणि प्रधानले। दियालो, सम्पूर्ण दियालो नगेन्द्रमणि प्रधानले नै प्रुफ हेरेको। अहिलेसम्म 150वटा नेपाली पुस्तक शुद्ध नेपाली भाषामा निकालिदिएको नगेन्द्रमणि प्रधानले। नगेन्द्रमणि प्रधान र रामकृष्ण शर्मा सहपाठी एसयुएमआईमा सँगै पढेकाहरू उनीहरू सानोदेखि। अनि त्यहाँ भित्ते पत्रिका निकाल्थ्यो एसयुएमआईमा। त्यो भित्ते पत्रिकामा सबै विद्यार्थीले कविता लेख्ने। अनि एउटा घटना भयो, त्यसमा चाहिँ एउटा सार्की मित्रले एउटा कविता छपाएछन्। अब त्यसमा रामकृष्ण शर्माले चाहिँ के लेखेछन् भने, मिठो बोली बोल्दैमा मानिस मित्र हुन्न, मिठो बोली बोल्दैमा मानिस मित्र हुन्न, कविता लेख्यो भन्दैमा सार्की शर्मा हुन्न लेख्दैछ। टालिदियो। टालिदियो। अहिले भए त सिधै कारावास जाने, अब त्यति बेला बिचमा रिस त उठ्छ, सार्की मित्रलाई पनि रिस उठ्यो। अनि बेलुकी छुट्टी भएर त्यो स्कुल बिदा भइकन फर्किँदाखेरि चाहिँ त्यो जङ्गलमा, अहिलेको जस्तो नगर त कहाँ भएको थियो त, जङ्गलमा त्यो हिर्काइदियो यस्तो डन्ठाले। हिर्काउँदाखेरि चाहिँ त्यो नगेन्द्रमणि प्रधानले हात थापिदिएर नगेन्द्र प्रधानको हात बाँच्यो, रामकृष्ण शर्मा बाँचे। यो कुरा चाहिँ अवकाश पाइकन आएर आकाशवाणी खरसाङमा रामकृष्ण शर्माले यो कुरा चाहिँ के भन्छ आत्मस्वीकार गरेको छ इन्टरभ्यूमा, विनोद छेत्रीज्यूसँगको अन्तर्वार्तामा चाहिँ त्यहाँ आत्मस्वीकार गरेको छ यो घटना। र म मेरो मित्र नगेन्द्रमणि नभएको भएदेखि त्यति बेलै मर्ने थिएँ। त्यसरी मित्रताको चाहिँ उनीहरूले चाहिँ कृतज्ञता यसरी जनाएको छ। यी दुई मित्रको चाहिँ यसपालि शतवार्षिकी हो। केही नभए पनि अब शतवार्षिकमा काशी हिन्दू विश्वविद्यालयले चाहिँ भव्य रूपमा मनायो, धेरैवटा सेमिनार पेपरहरू पनि आए। त्यस कारणले एउटा सेमिनार जस्तो गरेर रामकृष्ण शर्मा बारेमा गरिदिए, विद्यार्थीहरूले पनि थाहा पाए। र सबैभन्दा पहिला त काशीमै गऱ्यौँ हामीले दुईजनाको शतवार्षिकी। अनि यसपालि अखिल भारतीय नेपाली भाषा समितिमा आउनको लागि यो हामीले त के अरे भारत स्वतन्त्र भइसकेपछि भारती पत्रिका निस्क्यो। भारती पत्रिकाले चाहिँ राष्ट्रियताको बोध गराउनुपर्छ भनेर धेरै प्रचार गर्न थाल्यो। किनभने धेरैवटा त्यति बेलाको घटना चाहिँ के छ भने हाम्रो समाजमा लेखनहरू के केहरू धेरै नेपालमुखी नै थियो नि त, त्यो ढाँट्नु हुँदैन यस्तो कुरा। गिरीकै कविताहरू नेपालमुखी नै थियो नि। अब विदेशी हुँ नेपाली हुँ भन्नेहरू, तिमी हाँसेको छ श्री वीरेन्द्रको कविताहरूमा नेपाल आमाप्रति भनेर लेखेको। अनि त्यति बेलाको उपन्यास चाहिँ के लेखेको छ त, मुल्क बाहिर, ए के अरे मुल्कलाई त उसले चाहिँ मुलुक बनाइदिएको छ, मुलुक बाहिर, देश नभनेर चाहिँ मुल्क भनेर आयो नि, मुल्क भनेर उता पाकिस्तानतिर भन्छ नि है मुल्क। त्यो चाहिँ नेपालको सम्झ, नेपालमा चाहिँ के हुन्छ भने अरबीको प्रभाव छ। अब नेपालको नेपाली भाषा पढ्दाखेरि नेपाली पढेको जस्तो लाग्दैन, त्यो अरबी पढेको जस्तो लाग्छ। त्यसको लागि ठुलै काम गर्नु परेको छ अहिले। र यसरी नेपालमुखी साहित्य लेखिराखेको बेला होइन, हिजो अस्तिसम्म हाम्रै गुरुले मनबहादुर गुरुले पनि त अनि देउराली रुन्छ, ऊ त नेपालमा के अरे साहुको ऋण तिर्नु नसकेर यता आएको कथा। अब ऊ त्यो हेर्नुहोस् त, ब्रह्मपुत्रको छेउछाउ बसाई नेपालबाट नेपाली डायस्पोरा होइन नि त, भारतकै एबोरिजिनल हो भन्ने देखाउने अभियान थालेको पारसमणि बाबुले। उनीहरू मित्रहरू नेपाल जाँदाखेरि पनि म नेपालमा जाँदिनँ भारतमै बस्छु भनेर उसले भारती पत्रिका निकालेको। त्यस्तो गर्छ। त्यो भारतीले प्रचार गरेपछि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो त्यो गोर्खा संसार ठाकुर चन्दन सिंहको 1922 त्यति बेला होइन, त्यहाँदेखि त्यो देहरादुनको ठुलो योगदान छ। यता उसबाट गोर्खा सेवक मनीष सिंह गुरुङको 1935 होइन, उदय पत्रिका काशीबाट निकालेको काशीबहादुर श्रेष्ठको उदय पत्रिका 1937। यिनीहरूले यस्तो खालको प्रचार गरेको थियो कि हामी चाहिँ भारतमै जरा गाडेर बस्नुपर्छ भनेर। तर हाम्रै साहित्यकारहरूले चाहिँ प्रायः चाहिँ उता हामी त त्यो रोमान्टिक भएर नि त हामीलाई उता कहीँ पनि मन नपर्ने, यतातिर लोभिएको घटनाहरू होइन। उसमै पनि त के अरे आज रमिता छमा पनि त अझ म त विदेश बसेँ, तँ चाहिँ देशमै बस्ल भनेर मुजुरलाई भनेकोहरू यस्तो घटनाहरू धेरै छ नि। अब बाहिर भन्नु पो हुँदैन। तर यस्तो अवस्थामा पनि के भन्छ भने भारतीयता देखाउने क्या, त्यो देखाएकोले गर्दाखेरि चाहिँ माग हुनुपर्छ भनेर चाहिँ हाम्रो आनन्द सिंह थापा वीर सिंहहरूले चाहिँ मागेको उता होइन। त्यो त्यति बेला अब राष्ट्रपति कार्यालयबाट त्यसलाई निरस्त गरियो, विदेशी भाषा भन्यो, होइन यो विदेशी होइन त, उर्दू पनि त उसको भाषा हो भनेर देखाउँदाखेरि चाहिँ पनि त्यसको पनि उत्तरहरू के के आएको छ, त्यसको राम्रो प्रलेखहरू तयार भइसकेको छ। काशी हिन्दू विश्वविद्यालयबाट त यसमा त PhD नै भइसकेको छ, सुभाष सोताङज्यूले पनि लेखिसक्नु भएको छ। र अब अखिल भारतीय नेपाली भाषा समितिले राखेका त्यसका अभिलेखहरू चाहिँ कहाँ छन् त्यो खोज्नुपर्ने बेला आएको छ। अब यो घटनाहरू गऱ्यो भने त मेरोमा त लामो सूची छ, कुन दिन के के भयो भन्नेहरू। हो, 1900 राजभाषा आयोगले त्यो गरेको, 1956मा आनन्द सिंह थापाले भने, त्यहाँदेखि देवप्रकाश राईको समर्थन भएको, एमएम मजुमदारले गृह विभागले लेखेको, त्यहाँदेखि उसले गृह विभागले भन्यो तिमीहरूको सङ्ख्या कम्ती छ भन्दा मायादेवी हाम्री सांसद मायादेवी छेत्रीले हामी 50 लाख छौँ भनेर भन्ने चाहिँ त्यो पहिला 50 लाखको यो सङ्ख्या दिने चाहिँ मायादेवी छेत्री संसदमा त्यो त्यहाँदेखि उसले देवप्रकाश राईले उता कोलकातामा यो हाम्रो नेपाली भाषा चाहिँ सरकारी भाषा हुनुपर्छ, यो प्रशासनको राजभाषा हुनुपर्छ, उसको लागि चाहिँ हामीले यो नेपाली बहुल क्षेत्रमा चाहिँ नेपाली भाषी बहुल क्षेत्रमा चाहिँ भनेको छ। हो, अनि त्यो नेसासले त एउटा शिष्टमण्डल नै गएको छ 1961मा, 1967मा गएको छ नेपाली साहित्य सम्मेलनको। यस्तो नेपाली साहित्य सम्मेलनको चाहिँ 100 वर्ष पुग्दैछ। नेपाली साहित्य सम्मेलनको ठुलो अवदान छ, यसको सबै मूल्याङ्कन गर्नुपर्ने हो। नेपाली पढेकोले मात्रै गरेर हुँदैन, अरू सबैले गर्नुपर्छ। त्यहाँदेखि गोर्खा दुःख निवारक सम्मेलनले गरेको 1970को त्यो उसहरू अभिलेखहरू होला, किनभने त्यति बेला राष्ट्रपतिलाई पत्र लेखेको छ उसले गोर्खा दुःख निवारक सम्मेलनले। किन एकैचोटि अखिल भारतीय नेपाली भाषा कहाँ समिति आएको होइन नि, आएको होइन। त्यति बेला फेरि उसले इनबरा र गणेशलाल सुब्बाको Darjeeling district hill people language implementation committee भएको, त्यहाँदेखि त्यो अध्ययन समितिले पनि त्यति बेला 1966मा मेमोरेन्डम लेखेको छ। नेपाली भाषा सङ्घर्ष समिति, नेपाली भाषा सङ्घर्ष समिति खोलेको हाम्रो गुमान सिंह चामलिङ, धर्म शमशेर, दावा बमजन, मनबहादुर मुखिया, चन्द्र शर्मा, पी अर्जुन, केदार गुरुङ, गिर्मी शेर्पाहरूको एउटा समूह थियो। त्यो समूहको नाम थियो नेपाली भाषा सङ्घर्ष समिति। यो इम्प्लिमेन्टेसनहरूको 61को विषयको समयमा भएको घटनाहरू त तपाईँ यहाँहरूलाई धेरै थाहै छ। सबैबाट नहुँदाखेरि चाहिँ के गर्ने, यो त्यो उसलाई बिर्सिनु हुँदैन हामीले। देहरादुन सम्झे, असमलाई सम्झिनु हुँदैन। असम छात्र सङ्घले यो अधिवेशन राखेको 1968मा, हामी त सानसानोमा असममा अधिवेशन छ अरे भन्थे, अन्त भारतीय त दार्जिलिङपट्टिको र डुवर्सकोहरू पनि गएको हुन् 1968मा। यहाँहरू हामीभन्दा वरिष्ठहरूलाई त अवश्य पनि स्मरणमा होला। यो नेपाली गुवाहाटी नेपाली छात्र सङ्घले अधिवेशन गरेको, ठुलो अधिवेशन गरेको। त्यति बेला अखिल भारतीय नेपाली भाषाको स्थापनासम्म भएकै थिएन, 1968मा भएको हो। असमलाई बिर्सिनु हुँदैन हामीले। पछि यो अखिल भारतीय नेपाली भाषा समिति आएपछि चाहिँ यस्तो प्रकारले त्यो साङ्गठित भयो। प्रत्येक मान्छेले खरसाङको स्थानीय समाचार सुन्ने भए, बेलुकी अरू समाचारसँगै भाषाको चाहिँ के छ आज समाचार, त्यस्तो हुन्थ्यो। त्यो अब गोद दिएकोदेखि अनि त्यो उसको घटनाहरू होइन, केबी सिंहज्यूको कुरा अघि निस्किहाल्यो। अब असमबाट 1972मा फेरि त्यति बेला अब तरुण अवस्था कि हाम्रो उसको स्वास्नी नाम हाम्रो सापकोटा, नव सापकोटाज्यूको स्वास्नी के भयो, मुन्नी सापकोटाज्यूले उसलाई राष्ट्रपतिलाई पठाइदियो नि, भाइटिका पठाइदिए। अन्त त्यहाँदेखि इन रिटर्न चाहिँ मलाई नेपाली भाषा मान्यता दिनुपर्छ भनेर लेखेको। मुन्नी सापकोटा पनि बिर्सिनु हुँदैन घटना। अब अनि भाषा समिति हुँदाखेरि क्या सिक्किमले अहिले मुख्य मान्छेलाई बिर्सिरहेछ। हाम्रो केशव गुरुङज्यूहरूसँग पढेको, हामीभन्दा अलिक वरिष्ठ हाम्रो रमेश बादल एकजना राईज्यू हुनुहुन्थ्यो, भाषा समितिमा आइरहनुहुन्थ्यो उहाँहरू जहीँ पनि अधिवेशन हुँदाखेरि। 1972मा उनी त यहाँ सेन्ट्रल्स पढेको नि त रमेश बादलहरू चाहिँ। रमेश बादल जो नै रमेश बादल भन्ने चाहिँ को भन्दा भानुभक्तको सिनेमा सबैभन्दा पहिलो बनाउने, यादव खरेलले भन्दा पहिला चाहिँ रमेश बादलले बनाएको। रमेश बादललाई हामीले बिर्सिरहेको छ, ऊ त योगी भएको छैन अहिले, फलदेव महाराजको लागेको छ। त्यहाँदेखि उसलाई बिर्सिनु हुँदैन, किनभने फेरि घटना चाहिँ के भएको छ भने यो सिक्किमको भण्डारी सरकार आउने बेलामा चाहिँ नि भाषा समितिले अब उल्टा बाटो हिँडेको। के भएको थियो भन्दाखेरि चाहिँ राजनीतिक, यो त अराजनीतिक संस्था हुँदा हुँदै पनि के भयो भने आइपी गुरुले केटाहरू पठाइदिए बिबी गुरुङको समर्थनमा। जित्नु चाहिँ भोट चाहिँ जिते नरबहादुर भण्डारीले। सिक्किमलाई भारतबाट छुटाउँछु भनेर दुईवटा इलेक्सन जितेको भण्डारीले। अन्त अब त्यो जितेपछि त सबैजना भण्डारीपट्टि लाग्यो उता। अब सिक्किमको समर्थन बिना केही पनि नहुने भयो। यहाँ युवा समितिले इन्बरा गुरुलाई अध्यक्षलाई खेले, इन्बरा गुरुले भाषा समितिलाई बिचै बाटोमा छोडिदिएर उनी त्यहाँबाट निस्के। निस्केपछि नेपाली भाषा समितिको निकै बिचल्नी भएको छ त्यति बेला। त्यो घटनालाई पनि हामी सम्झौँ। त्यति बेला हाम्रो आलेबाउहरू जस्तो मान्छेहरू, हाम्रो एमबी राई भयो, अघि नाम लिएको थियो जसको, उनीहरूले चाहिँ आँट गरेर होइन हामी आँट गर्नुपर्छ, इन्बरा गुरु बिना पनि चल्छ संस्था भनेर चाहिँ हामी संस्थालाई त्यसरी युवा समितिको समर्थनमा है त्यो त्यहाँदेखि त्यो अवस्थामा चाहिँ अब मुख्यमन्त्रीलाई चाहिँ कसरी ल्याउने त? किनभने त्रिपुराले बिल पास गरिसकेको थियो त्यति बेला। त्रिपुरा एसेम्ब्लीमा, वेस्ट बङ्गाल एसेम्ब्लीमा पास भइसकेको हो। सिक्किम एसेम्ब्लीमा पास भएको त काजीकै पालीमा हो। काजीको पालीमा हाम्रो एनबी खतिवडा, हाम्रो रामचन्द्र पौडेलहरूको के भन्छ शक्तिले गर्दाखेरि चाहिँ त्यहाँ सिक्किम विधानसभाबाट पास गरिसकेको। त्यो पास गरिसकेको ठाउँबाट त मुख्यमन्त्री त ल्याउनु पर्यो नि त। मुख्यमन्त्री चाहिँ फेरि ठुस्किरहेछन् फेरि, त्यस्तो घटना पनि छ। अब त्यो कुन युक्ति चाहिँ लाउनु भन्ने थियो नि त अवस्था। भाषा समितिको कुरा गर्नु पर्यो नि त यहाँ। गर्दाखेरि चाहिँ त्यो युक्ति दिने मान्छे चाहिँ रमेश बादल हो। आएर चाहिँ हाम्रो यहाँ जगतगुरु हुनुहुन्थ्यो, के भन्छ आर्यबाबुहरूलाई चाहिँ लु जसरी भए पनि फकाउनुपर्छ। अब पहिला गुरुआमालाई भन्नु पर्यो, भण्डारी गुरुआमालाई चाहिँ भन्नु पर्यो।
भनेर चाहिँ गुरुआमालाई लगाएर यताउति फकाइ फुस्लाई गरेर त्यहाँदेखि कोक्राझार अधिवेशन हामी सबै गएको छौँ, कोक्राझार अधिवेशन हामी सबै गएको छौँ। त्यो अधिवेशनमा चाहिँ भण्डारी साहब आए। त्यहाँदेखि चाहिँ उनको सक्रियता बढेर चाहिँ 1990मा चाहिँ त्यो ठुलो महासम्मेलन गराएर चाहिँ अब सिक्किममा चाहिँ के भयो भने चाहिँ त्यति बेला यस्तो ठुलो सम्मेलन गरिदियो कि भारतबाट विभिन्न क्षेत्रबाट बोलाएर चाहिँ, तर त्यो ब्रेनलाई चाहिँ उपयोग गरेर 1992मा चाहिँ भाषालाई टुङ्गोमा पुऱ्याएको नि त। सिक्किममा यसरी भेलाहरू गर्ने प्रथा चाहिँ नरबहादुर भण्डारी महोदयले थालेका हुन्। त्यहाँ संसदमा के भन्छ त्यसलाई अनुमोदन गराउनुमा पनि भण्डारी गुरुआमाको ठुलो हात छ, त्यो रोएको पनि घटना छ। अहिले जसले हाम्रो भाषा मार्न खोज्दैछन्, बङ्गला सहयोग सहायता केन्द्रहरू खोलेर हुन्छ कि जात छुट्याएर हुन्छ कि केटाहरूलाई पैसा खुवाएर हुन्छ कि मान्छे पछिको पार्टी खोल्नु लगाएर हुन्छ कि जसरी भए पनि नेपाली भाषालाई मार्नुपर्छ भन्नेले पनि त्यति बेला दिलकुमारी भण्डारी गुरुआमा रुँदाखेरि चाहिँ आँसु पुछ्दिएको। अनि त्यति बेला उसको समर्थन, यो नारीको आँसु होइन, एउटा नारीको आँसु होइन, यो के भन्छ देशको के भन्छ संस्कृतिको आँसु हो भनेर देख्छन्। किनभने भाषा भनेको त एउटा संस्कृति हो नि, त्यो घटना पनि छ होइन। अनि अब भाषाले मान्यता त पायो नि त, त्यो घटनाहरू त फलानाले यसो गर्यो यसरी गर्यो यति त गर्यो भनेर क्यालेन्डरी कुरा त जहाँ पनि पाउँछौँ हामी। तर मान्यता पाइसकेर चाहिँ अब के गर्नुपर्छ भन्दा अहिले यति बेसी सुविधाहरू पाएको छौँ हामीले, तर उपभोग गर्न सकेको छैनौँ। यो दुर्भाग्यको कुरा छ। किनभने अब बुक ट्रस्ट अफ इन्डियाको प्रोजेक्टहरू आएको आएकै हुन्छ, कसले गर्ने? अब हाम्रो अनर्स एमए नेपालीमा गरेपछि गुरुबाउ गुरुआमा काम मात्रै खोज्ने हुन्छन्। अब यो ट्रान्सलेसनको काम गऱ्यो भने घरैमा ट्रान्सलेसनको काम आउँदैछ अहिले। रुद्र छेत्रीले ट्रान्सलेसन काम गरेर मजाले कमाइ कमाइ गर्दैछ। म कहाँ आउँछ फोन, यस्तो अनुवादको काम छ यस्तो छ भनेर, आफूले भ्याउँदैन। काशी गएर त पढ्नु लेख्नुभन्दा पनि बेसी त म त किरानी काम गर्ने भएको छु, क्लर्क, किनभने प्रशासनमा छु। नेपाली मात्रै हेर्नु पर्दैन, सबै भाषा हेर्नुपर्छ। लु एउटा कहाँबाट महाराष्ट्रबाट एउटा एमपी आएको छ अरे भन्यो भने उसलाई पनि भेट्न जानै पर्यो, ऊ आन्ध्र प्रदेशबाट को आएको छ अरे भन्नु पनि जानै पर्यो, त्यहाँदेखि सबको कागज बनाउनै पर्यो। अब दुःखको कुरा चाहिँ के छ भने कतिवटा कामहरूको लागि चाहिँ अब त्यो सांसदहरूलाई यसो अनुरोध गरिन्छ नि, अब तमिलको लागि अनुरोध गर्दा ओर्दा सुब्रमण्यम भारती चेयर 10 करोड रुपियाँ आइरहेको छ आज मेल। अगाडि बढायो भने त आउँदो रहेछ नि प्रोजेक्ट। अब त नेपालीमा त ल्यायो भने पनि कसले गर्ने त, काशी हिन्दू विश्वविद्यालय एक्लै छ, यस्तो पो छ त। तमिलहरूको कस्तो सुब्रमण्यम भारती चेयर, सुब्रमण्यम भारतीको 150 वर्ष पुग्दाखेरि ठ्याक्कै ऊ आयो, के अरे प्रधानमन्त्रीले घोषणा गरे सुब्रमण्यम भारती चेयर। हाम्रो पनि त चेयरहरू आउनुपर्ने हो नि, सिक्किमले चेयर बसाउन सक्नुपर्ने हो। भाषा मान्यता पाइसकेपछि चाहिँ भाषा शुद्ध लेख्ने कार्यशालाहरू राख्न सक्नुपर्ने हो। यो एउटा सानो संस्थाले मात्र गरेर हुँदैन। यो गोर्खा दुःख निवारक सम्मेलनले कहिलेसम्म चाहिँ गर्छ? यो पिँढीले भव्य बनाइसकेका छन्, यो पिँढीले सिलगढीको देवकोटा सङ्घ जगजग बनाइदिएको छ। उत्तराधिकारी पनि त हुनु पर्यो। उत्तराधिकारी चाहिँ अहिलेदेखि नै छानेन भने चाहिँ हाम्रो यो यत्रो चिज छ, हाम्रो यो निधि भएको छ, सम्पत्ति, निधिको के हुन्छ अवस्था? किनभने सबै हाम्रा साथीहरू हामीभन्दा वरिष्ठहरू त वरिष्ठ भइहाले, हामीभन्दा कनिष्ठहरू पनि त्यो वरिष्ठ भइसक्यो अब। अनि नयाँ उत्तराधिकारीहरू पनि चाहिन्छ यस्तो संस्थाहरू, किनभने यो एकदमै प्रिय संस्था हो, राजनीतिको भर छैन। किनभने हाम्रो राजनीति भारतभरिको गोर्खाहरूको चेतना सबै राजनीतिमा सब ठिक छ कि समस्या त हाम्रै दार्जिलिङको मात्रै छ। दार्जिलिङको राजनीति योभन्दा तल त कति जाओस्, राजनीतिको कुरा गरिसक्ने छैन, लाज हुन्छ बाहिरतिर गर्नु। तर भरपर्दो संस्था भनेको चाहिँ अब देवकोटासँग यो गोधुनीसहरू भए, उनीहरूले चाहिँ नेपाली भाषाको लागि केही नभए पनि अब चाहिँ के गर्नुपर्छ भने चाहिँ अब रहन्छ कि रहँदैन, यो लाइब्रेरी भव्य लाइब्रेरी हो गोधुनीसको, एउटा जान्ने मान्छेहरूको परामर्श लिएर भने चाहिँ कसरी हुन्छ, नयाँ पिँढीकोहरूलाई समात्यो भने चाहिँ यो लाइब्रेरीहरूको डिजिटलाइजेसन हुन्छ। मैले अनुरोध गरेको किन डिजिटलाइजेसन देवकोटा सङ्घले पनि डिजिटलाइज गर्दैछन् लाइब्रेरीलाई। यहाँको कतिपयको डकुमेन्ट्सहरू छन्, त्यो प्रपत्रहरू, प्रलेखहरू, डकुमेन्ट छ नि, त्यसलाई चाहिँ कहाँ उहिले उहिलेको त्यो इतिहास लेख्नेहरू पछि सोध्नेहरू शोधकर्ताहरूको लागि चाहिँ त्यसलाई चाहिँ डिजिटलाइज गरिदियो भने चाहिँ बाँच्छ, किनभने त्यो मक्केर जाँदैछ पुस्तकहरू यहाँको। यो भाषा मान्यता पाइसकेपछि कामहरू यस्ताहरू छन्, अनुवादतिर लाग्न सकिन्छ। अनि के छ भने हाम्रो नेपाली भाषालाई चाहिँ जनमुखी बनाउन सक्नुपर्छ। नेपाली भाषा लेख्नु पर्यो भने कडा शब्दै लाउनुपर्छ भन्ने छैन। एउटा अवस्थामा चाहिँ हामी पुग्नुपर्छ गर्व गरेर मेरो नानीले नेपाली भाषा जान्दछ भन्न सक्नुपर्छ। भोजहरूतिर गयो भने पनि, भोजहरूतिर गएपछि हामीले के भन्छौँ भन्दा मेरो नानीलाई नेपाली आउँदैन, तर एउटा हामीले गर्वले भन्नुपर्छ मेरो नानीलाई नेपाली आउँछ त आउँछ, किन मैले सिकाएको छु नि त उसलाई नेपाली भाषा। त्यो एउटा बोध गर्नुपर्छ नेपाली भाषाले मान्यता, किनभने त्यो जापानीहरूले, जापानी गुरुआमाहरूले पढाएको देखेको छु। अहिले त अब सबै बिहारीहरू आइदियो कि जापानिज पढाउने, उसहरू पढाउने, विदेशी भाषा पढाउने पनि त मैले चाहिँ जापानीहरूले नै जापानिज भाषा पढाएको देखेको छु। उनीहरूले कस्तो गर्वसाथ प्रेमले पढाउँछन्, नजान्ने एउटा जडबुद्धि भएका विद्यार्थीले पनि मजाले नेपाली भाषा जापानी भाषा बोलिदिन्छ। हाम्रो केशव गुरुङजीको छोरीले मजाले नेपाली भाषा जापानी भाषा बोलिदिन्छ, किन उसले रुचिले सिक्यो नि त। त्यसरी नै नेपाली भाषा पढाउनु सक्नु पर्यो। हाम्रो ठाउँमा नेपालीको टिचरहरू छान्दाखेरि एउटा हृदय दिएर कस्तो अपनमान पाउँदैछ बङ्गालभरि। त्यो त अब सबै छत्तीपत्ती खुलिहालेको छ, पोल खुलिएको छ अहिले। यसरी बिग्रिँदैछ नि, पोल खुलिँदैछ नि, खुल्यो अब कसरी भयो भनेर। अनि यिनीहरूलाई चाहिँ यो नयाँ पिँढीलाई चाहिँ नेपाली भाषा चाहिँ बोल्नुमा गर्व गर्ने, अन्त सजिलो बनाइदिनु पऱ्यो नि। नेपाली पढाउनु पाउनु बित्तिकै देवकोटा भइहाल्छ, सोमनाथ सिग्देल भइहाल्छ। अन्त कडा जब सजिलो कुरालाई पनि कडा बनाइदियो, अनि कोही प्रश्न बनाउँदाखेरि चाहिँ फेल बनाउनुको लागि बनाउँछ। म त सबै त्यो उसहरू त बेङ्गलतिर त्यो पुरा डब्लुबिसिएसहरूतिर कता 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 क्वेसन बनाउनेहरूपट्टि त छुइनँ म त। तर अब अर्को हिन्दी भाषामा अनुवाद गर्न आउँछ, कौवाने पत्थर उठायो भनेर आउँछ। हाम्रो अनुवाद गर्न आउँछ शङ्कराचार्यको अध्यात्म दर्शन भनेर अनुवाद गर्न आउँछ। अन्त हेर्नुहोस् त, यो सिबिएससी आइसिएससीमा पनि हिन्दी लिने, तिब्बती लिनेहरू, बङ्गला लिनेहरू फुतु फुतु पास हुन्छन्। हाम्रोहरू चाहिँ मरेर 40 र 50 आउँछ। अन्त किन चाहिँ कम्ती मार्क्स दिएको भनेको चाहिँ स्तर बढाउनुपर्छ भने, कम्ती मार्क्स दियो भने चाहिँ यसको स्तर बढ्छ भनेर। तर विमुख हुँदै गरेको अवस्था चाहिँ के छ त हाम्रो, त्यसलाई पनि हेर्नुपर्छ। र बल्ल बल्ल एउटा युपिएससीले नेपालीमा उच्च पदस्थ अधिकारीहरू छान्नको लागि अवसर दिएको हो। त्यस अवसरमा गए हाम्राहरू त्यो पाठ्यक्रम बनाउन। IAS भन्ने कुरा आइएफएस भयो, यो इन्डियन रेभेन्यू सर्भिस हाम्रो मिलन रुचालजीको, हाम्रो देवकोटा सङ्घको अध्यक्ष, उनीहरूले पास गर्यो इन्डियन रेभेन्यू सर्भिसहरू।
यिनीहरू कसरी बिचरा कस्तो कष्टकरले ढङ्गले पास गर्यो उनीहरूले। अब त त्यो आइएएसको सिलेबसमा चाहिँ त आइएएसहरू भन्ने कुरा त क्लास 10 लेभलको हुनुपर्छ नि त भर्नेकुलर त। हिन्दीको कस्तो छ, अरू भाषाको विकसित भाषाहरूको पाठ्यक्रम कस्तो छ? हाम्रो पाठ्यक्रममा चाहिँ आयामिक आन्दोलन र लीला लेखनहरू छ। अन्त त्यहाँदेखि चाहिँ स्वानन्द दास, अब फिजिक्स पढेर बिए पास गरिरहेको छ, उसलाई स्वानन्द दास के गर्नु थियो? हो, शक्ति बल्लभ पढ्यो, उदयानन्द अर्यालहरू देख्छ, कहाँ आइएएस पास गर्छ। नेपालीले भन्दा झन् फेल हुन्छ। 10 स्ट्यान्डर्डको पारसमणि बाबुहरूको, राजनीति प्रधानहरूको टेक्स्टहरू पो हालिदिनुपर्छ त, अन्त पो पास गर्छ त। यस्तो अवस्था छ। र यसको पनि अहिले हामीले ठाउँ ठाउँ गएर यो कुरा चाहिँ भन्ने गरेको छु। अब धेरैजना रिसाएर मलाई त कमिटीतिर राख्नु छोडिहाल्यो, राख्दैन नि। अपोइन्टमेन्टहरूतिर पनि पहिला कलेजमा पढाउनेलाई म चाहिँ लेख्नुहोस् त भन्छु, तपाईँले महसुसलाई नेपालीमा के भन्नुहुन्छ लेख्नुहोस् त भनिदिन्छु। पहिला हामी अनुभव गर्थ्यौँ, अचेल महसुस गर्न थालेको छ। अन्त पहिचान भनेर चाहिँ त आफ्नो परिचय खोजेर हुन्छ, के खोजेको भने पहिचान खोजेको भन्छ, के को परिचय पाउँथ्यो? कति राम्रो हाम्रो चिनारी परिचय भन्ने शब्द थियो नि त। हो, म त सरोकार राख्दिनँ भन्छ, के हो सरोकार? चासो भनेको रहेछ। अनि चासो भन्ने शब्द चाहिँ हामीले बिर्सिसक्यौँ होइन। यो सबै घटना भएको चाहिँ राणाको पालिदेखि बिग्रेको। पृथ्वीनारायण शाहले भनेको थियो यो भाषा बचाउनु होइन, यो भाषा बचाउनु, अरूको संस्कृति नमार्नु, गीत सुन्न मन लागे खाल्डोका नेवारहरू झिकाएर सुन्नु, तर गाना भजनामा समय नष्ट नगर्नु, त्यसो भनेको छ नि। अन्त जहिले पनि राजप्रासादमा नेवार शिल्पीहरू राखेको हुन्थ्यो, कविहरू। त्यति बेला पृथ्वीनारायण शाह आउँदाखेरि त नेपाल भाषाको साहित्य त विकसित अवस्थामा थियो नि। अनि राणाहरूलाई चाहिँ रिस उठ्यो। अनि के गर्यो भन्दाखेरि चाहिँ तल फेरि उसलाई राणाहरूलाई चम्काउने चाहिँ काशीबाट पढेर गएको बङ्गटाहरू भयो फेरि। अनि के गर्यो, त्यो नेवारहरूलाई नेवारी भाषालाई निरस्त गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, नेवारी शिल्पीहरूलाई राजप्रासादबाट हटाइदिनुपर्छ, त्यहाँ चाहिँ हामी शिल्पी लिएर आउँछौँ भनेर चाहिँ लखनऊबाट बुन्दे खाँ, अफजल खाँ भन्नेहरूलाई लगेर चाहिँ त्यहाँ गरे होइन। त्यहाँदेखि शिल्पीहरूलाई पनि वस्ताद भन्न थाल्यो। गीतको अभ्यास गर्थे, रियाज गर्ने भयो तिनीहरू। अनि पुरोहितहरूले के भन्थ्यो भन्दा काशी पढेर गएको, फेरि के मोतीराम भट्टै त अन्त मद्रसा पढेको हो नि त। मोतीराम भट्ट भयो, यो के अरे के अरे गोपीनाथ लोहनी, लक्ष्मी दत्त पन्त भनेर सबै त त्यो मद्रसा पढेकोहरू हो नि त, उर्दू पढेकोहरू, अरबी उर्दू पढेकोहरू उनीहरूलाई चाहिँ त्यतापट्टि मोह भएर क्या। अन्त मुसलमान वस्तादहरू लग्यो, मुसलमान गायकीहरू लगे। अनि त्यहाँदेखि चाहिँ होइन तपाईँले यो राजप्रासादलाई पनि दरबार भन्नुपर्छ भने, दरबार लु दरबार, दरबारमा के गर्नुपर्छ त? दरबारमा दरबारी भाषा बोल्नुपर्छ। दरबारी भाषा कस्तो? दिल्ली दरबारको जस्तो। अन्त दिल्ली दरबारमा जे जे बोल्यो नि, संस्कृत भाषा भनेको त त्यत्रो वर्षदेखि प्रशासनिक भाषा हो नि। संस्कृत भाषालाई पनि निरस्त गरेर चाहिँ सबै न्यायालयलाई अदालत, अधिवक्तालाई वकिल भन्नु लगाएकोहरू चाहिँ त्यति बेलादेखि हो। अन्त साहित्यकारहरूले चाहिँ मन परी लगाइदियो, लेखनाथ पौडेल होस् कि देवकोटा होस् कि संयमित भएर लेख्ने चाहिँ हाम्रा बालकृष्ण सम। पछि गएर यति साह्रो अवस्था बिग्रियो नेपाली भाषाको। त्यति बेला चाहिँ काशीबाट पढ्ने विद्यार्थीहरूले, पटना पढ्ने विद्यार्थीहरूले चाहिँ थाले झर्रोवाद, नेपालीमा लेख्नुपर्छ भनेर, नेपाली शब्दहरू ल्याएर, हाम्रो बाहिरको शब्दहरू, आगन्तुक शब्दहरू लाउनु हुँदैन भनेर। तर उनीहरूको चाहिँ के भयो भने संस्कृत भाषाको पनि विरोध गर्दै, संस्कृत शब्दहरू पनि तर एकदम सजिलो नेपाली चलाउनुपर्छ भने। तर नेपाली चाहिँ सधैँभरि सक्षम हुँदैन। नेपाली भाषाको चाहिँ त्यो किनभने आधुनिक भारतीय भाषा भएकोले गर्दा जब भारतीय संविधानमा पनि, भारतको संविधानमा पनि लेखिएको छ कि जहाँनिर भारतीय भाषा चाहिँ अक्षम हुन्छ भाव प्रकाश गर्नको लागि, जहाँ भारतीय भाषा अक्षम हुन्छ त्यहाँ संस्कृतको सहायता लिनुपर्छ भनेर संविधानमा लेखेको छ।
त्यसको लागि मराठीहरू सचेत भएर शिवाजी महाराजको शुद्धिकरण अभियानलाई सावरकरले अगाडि बढाएका छन्। दामोदर सावरकरले चाहिँ शुद्धिकरण अभियान भनेर चाहिँ मराठी भाषाबाट अरबी र फारसी शब्दहरू सबै हटाएर चाहिँ मराठी शब्द र संस्कृत शब्द मात्रै राखेको छ। शिवाजी महाराजलाई मान्छ उनीहरूले। मराठीहरूले सावरकरलाई माने, बङ्गालीहरूले शुद्ध नेपाली बङ्गला भाषा लेख्नुपर्छ, जानेर बङ्गला भाषाले भ्याउँदैन तब संस्कृत भाषाको सहायता लिनुपर्छ भनेर रविन्द्रनाथ ठाकुरलाई माने, बङ्किमचन्द्र शरतचन्द्र चट्टोपाध्यायलाई माने र शिक्षाको क्षेत्रमा चाहिँ ईश्वरचन्द्र विद्यासागरलाई माने। तर हामीले हाम्रो झर्रोवादी साहित्यकार बालकृष्ण पोखरेललाई मान्यौँ न। हाम्रो के दाल होइन, हाम्रो दाल उता प्रोफेसर हुनुहुन्थ्यो, बित्नुभयो, हाम्रो सुभद्रा सुब्बाको श्रीमान बल्लभमणि दाहाल, के अरे ताना शर्मा होइन, तारानाथ शर्माले ताना शर्मा लेखे। यो नेपाली प्रयास गरेको हुन्। अब नेपालको साहित्यकारहरू त अहिले त अब यो लेख्छन् के केले त्यो अरबी पढेको जस्तो लेख्छन् र यसलाई चाहिँ रोक्नुपर्छ भनेर हामीले काशीबाट चाहिँ अभियान चलाएको छौँ। र भारतीय भाषाहरूमा चाहिँ अब नेपाली मात्रै छैन, सबै भाषाले नै यसमा समर्थन गर्नुको साथै नेपाली पढाइने भारतका विश्वविद्यालयहरू, अहिले सिक्किम विश्वविद्यालय, उत्तर बङ्ग विश्वविद्यालयले पनि यो काशीको अभियानलाई चाहिँ सहयोग गरिरहेको छ। शुद्धिकरण अभियान, शुद्धिकरण अभियानलाई चाहिँ गरेर चाहिँ अनि हामीले जतिसक्दो नेपाली भाषालाई चढाउने। अनि यो परीक्षाहरूको काम भयो। हाम्रो अन्त विज्ञान पढ्नेहरूले पनि नेपाली अरू विकसित भाषाहरूमा जस्तै विज्ञान पढ्नेहरूले पनि नेपालीमा सजिलो बुझाइदिन सक्ने, अनि विज्ञानमा जस्तै त्यो शिक्षक भयो भने विज्ञानको कतिपय पारिभाषिक शब्दहरू चाहिँ हाम्रो आफ्नो पनि अलिकति अगाडि बढाइदिने। इतिहास जान्नेले हामीले अङ्ग्रेजी मात्रै जानेको हुन्छ नि त, नेपाली जान्दिनँ भन्छ, तर नेपाली जानेन भने त अङ्ग्रेजी एकदम जान्नुपर्ने हो नि त हाम्रो नानीहरूले। नयाँ पिँढीको त भाषै छैन। हाम्रो बाबुबाजेहरूले हेर्नुहोस् त अङ्ग्रेजी, हिन्दी, बङ्गला पनि शुद्ध लेख्थे। नेपाली सँगसँगै हाम्रो बाबुबाजेले, मेरो बाजेले नै उहिलेको 1921 को म्याट्रिक त हो, म्याट्रिक मात्रै पढेको, तर शुद्ध अङ्ग्रेजी, हिन्दी, संस्कृत, बङ्गला सब भाषा मजाले लेख्थे, राम्रोसँगले लेख्थे। अब हामी भयौँ एक भाषा। अब नेपाली त जसो तसो शुद्ध लेखिन्छ, अङ्ग्रेजी लेख्नु पऱ्यो भने त I beg to state you द्याटदेखि माथिको त कहाँ लेख्न सक्छौँ त हामी। त्यहाँदेखि अब नयाँ पिँढी छन्, भाषै छैन। अनि के गर्नु पर्दैछ भन्दाखेरि चाहिँ एमएमा आउनेलाई चाहिँ फर्स्ट डेको क्लासमा चाहिँ एउटा स्टेटमेन्ट दिएर चाहिँ तिम्रो प्रेमिका अहिले ठुस्किएकी छिन्, फकाएर एउटा प्रेमपत्र लेख त भने कसैलाई लेख्न आउँदैन। किन भन्दाखेरि त के रहेछ भन्दाखेरि त अब त अचेल त प्रेम पनि फोनले पो गरिदिँदो रहेछ। अन्त कुन स्थितिमा ठुस्केकी छिन् नि त्यही ठिक्कै रेडी पाउँदो रहेछ म्यासेज, सब्सक्राइब गर्नु बित्तिकै ठ्याक्क आएर दिइहाल्दो रहेछ। अन्त प्रेमिका ठुस्क्यो भने पनि फोनले पो फकाइदिँदो रहेछ अचेल त। अन्त भाषा कहाँ छ यहाँ त? समालोचना अचेल के भएको छ र? त्यो फेसबुकको लाइक मात्रै त भएको छ नि, लाइक गऱ्यो भने समालोचना भइहाल्यो, राम्रो रहेछ भनेर। कविता फेसबुकको कविता लेखेको हुन्छ, लाइक थिच्दै भइहाल्यो। यस्तो खालको पनि युग छ। तर यस्तो बेलामा पनि हामीले स्पर्धा गरेर नेपाली भाषालाई कसरी बचाउने होइन। यो आजको कार्यक्रम अरूतिर कार्यक्रम हुँदाहुँदै पनि यहाँ हाम्रो नानीहरू समेत आइदिनु भनेको चाहिँ ठुलै घटना। किनभने किन आएछन् भन्दाखेरि चाहिँ गोर्खा दुःख निवारणप्रति चाहिँ आस्था क्या श्रद्धाले गर्दाखेरि आएको हो। म काशीबाट किन आएँ? आफ्नो विभागको कार्यक्रम छोडिछोडी अब विभागमा चाहिँ भन्नु पर्यो किन राष्ट्रपतिले सही छाप गरेको दिन हो 31 डिसेम्बर, त्यो दिन पनि मनाउँदा हुन्छ नानी हो भनेर चाहिँ है उत्साही नानीहरूलाई थुमथुमै राखेर यता आएँ होइन। श्रद्धाले हो नि, म अतिथि भएर आएको होइन नि, जीवन सदस्य भएर आएको। यो मेरो त दायित्व हो नि त, मेरो यो पनि संस्था हो नि त। त्यहाँ चाहिँ मेरो वृत्ति जीवन वृत्तिको संस्था हो काशी हिन्दू विश्वविद्यालय। यो चाहिँ मेरो संस्कृतिको संस्था हो, त्यस कारण म आउनुपर्ने थियो, आएँ। यहाँहरू जति पनि आउनु भएको छ, मेरो एउटा व्यक्तिलाई हेरेर आउनु भएको होइन नि, गोदुनिसालाई श्रद्धा गरेर आउनु भएको हो। यो गोदुनिसाको श्रद्धा चाहिँ भविष्यमा चाहिँ के हुन्छ भनेर चाहिँ मलाई एउटा चिन्ता छ। भविष्यको लागि चाहिँ अब खोजी खोजी अलिकति एक्टिभहरू हुन्छन्, राजनीतिमा रुचि देखाउने केटाकेटीहरू हुन्छन्, उनीहरूलाई ल्याएर चाहिँ राजनीति मात्रै सबै कुरा होइन है। राजनीति चाहिँ अहिले जेन्टलम्यानले, भद्र महिला, भद्रजनले, भद्र महिला, भद्रलोकहरूले गर्ने भएको छैन, तिमीहरू यता आऊ न भनेर तान्नु सक्नुपर्छ। म चाहिँ अहिले के भन्छ केटाकेटीहरूलाई चाहिँ त्यसो भन्दैछु। काशी पढ्ने दार्जिलिङकोहरू चाहिँ अलिक कम्ती छन्, यो सिलगढी यता सिक्किमको आसामकोहरू चाहिँ बेसी छन्। अन्त आसामसम्मलाई पनि भन्छु, मिजोरमकोहरूलाई भन्छु, तिमीहरू जाऊ गोर्खा आसाम गोर्खा सम्मेलनमा जानु है। तर अब सिक्किमतिर पनि साह्रै भरपर्दो संस्था छैन होला, देवकोटा सङ्घमा जानु नि, त्यहाँ 1000 रुपियाँमा मेम्बरसिप दिइहाल्छ, पढ्नु पाउँछ तिमीहरूले, त्यहाँ बरु डिजिटलाइजेसनमा सघाउनु भन्छ। त्यस्तै गोर्खा दुःख निवारक सम्मेलनमा पनि हामीले चाहिँ नयाँ पिँढीलाई चाहिँ पठाउनु राख्नै पर्छ। नयाँ पिँढीलाई राखेर भने यसको वंशानुक्रम हट्छ। वंशानुक्रम हट्नु भन्ने ठुलो कुरा हो। भारतको शासकहरूलाई वंशानुक्रमको समस्या पर्यो, सबैजना भिक्षु र सन्यासी भइदिएपछि त अन्त राजालाई देश कसरी चलाउनु? अन्त सेक्सोलोजिस्टहरूलाई बोलाउनु पर्यो, अन्त उनीहरूको परामर्शमा चाहिँ अब कोणार्क बनाउनु पर्यो, खजुराहो बनाउनु पर्यो, यो मैथुन रथ मूर्तिहरू बनाएर चाहिँ होइन परलोकमा भन्दाखेरि यस इहलोकमा पनि आनन्द छ भनेर मान्छेहरूलाई सिकाउनु पर्यो नि। त्यस्तै राजनीतिको अतिरिक्त यो गोर्खा दुःख निवारक सम्मेलन जस्तो सांस्कृतिक संस्थामा पनि आकर्षण छ, आनन्द छ भनेर आनन्द चाहिँ दिनु सक्छ। मान्छेलाई आनन्द त खोज्छ जहाँ पनि, नयाँ पाराले प्याकेजिङ गर्नु सक्नु पर्यो। हामीले ओल्ड मोडल हामीलाई पनि मनपर्छ त, यो खालको कार्यक्रम हामीलाई पनि मनपर्छ त, नयाँ पिँढीलाई मन पर्नु पर्यो। टेस्ट चेन्ज भएको छ। हामीहरू पालीमा तर्क प्रतियोगिता भन्दा यही ठाउँमा कस्तो पहिला हामीभन्दा अग्रजहरूको हेर्थ्यौँ, पछि आफैले भाग लिने अवसर पायौँ, यही मञ्च हो। यहाँ अहिले तर्क प्रतियोगिता भयो भने पहिलाको खचाखच यहाँ ठाउँ नपाएर गेट भत्काउनु खोजेर तलबाट रमबेडा फ्याँकेर पानी फ्याँक्दैन गर्थ्यो ठाउँ नपाएर। त्यही तर्क प्रतियोगिता हुँदा अहिले तर्क प्रतियोगिता हुँदा फुटबलै हुँदाखेरि मान्छेको त्यो त्यति जाँदैन नि, किनभने टेस्ट चेन्ज भएको छ। त्यसलाई पनि हामीले सम्मानै गर्नुपर्छ। आतङ्कवादीलाई पनि सम्मान गर्नुपर्छ, किनभने आतङ्कवादीहरू लक्ष्यमा चाहिँ उनीहरू निष्ठावान हुन्छ। आतङ्कवादीहरूबाट पनि सिक्नुपर्छ, किनभने हाम्रो पनि लक्ष्य छ आतङ्कवादीहरूको जस्तो लक्ष्यमा पुग्ने त्यो लक्ष्यभेदी शक्ति चाहिँ हामीमा पनि आओस्। तर सबैजना मिल्नुपर्छ, सम्मेलनलाई मिलुन् भनेर अघि आह्वान गरेको जस्तै मैले यहाँहरूलाई पनि अब अग्रजहरूलाई पनि मैले सिकाएको जस्तो हुन्छ चाहिँ नठानिदिनु होला। र विशेष अनुरोधसहित यो उपनिषदमा भन्छ, हामी सँगसँगै सबैजना अघिल्लो पिँढी र पछिल्लो पिँढी, गुरु र शिष्य, बाउआमा, छोराछोरी, नाता नातिनी सबै नै समान रूपले वीर्यवान हुनुपर्छ, शक्तिवान हुनुपर्छ, तेजस्वी हुनुपर्छ, तर कसैमा द्वेष भाव जाग्नु हुँदैन भनेर उपनिषदले भन्छ। सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्वी नामधेयमस्तु मा विद्विषामहै। ओम शान्ति शान्ति शान्ति। म वाणीलाई यहीँ विश्राम दिन्छु। शान्ति।